हरि ओम। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरु देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवजीहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँ सबैलाई स्वागत छ, सम्मान छ। अब हाम्रो समय भएको छ, हामीले अगाडि बढ्नु पर्यो रिपोर्ट प्रेजेन्टेसन गर्ने। अब हाम्रो यहाँ प्रकाश सरले सेयर गर्नुहोस् लागेको छ मलाई। ल हुन्छ हजुर, कसले सेयर गर्नुभयो? सेयर गर्दा हुन्छ हजुर, अनम्युट गरेर बोल्दा पनि भयो। अब प्रकाश सरले अनम्युट गरेर बोल्दा हजुर कुरा सुनौँ ल, अनम्युट गरेर बोल्नु होला। हजुरले सेयर गर्नुभएको हो नि?
त्यहाँ PDF file share गरेको थिएँ, खोलेँ नि क्या?
ए हजुरले क्लिक गरेर खोल्नु न, हजुरको सेयर त भइरहेको तर त्यो PDF file open गर्नु त त्यहाँ। ल।
खोल्यो गुरु?
खोलेको छैन, खोल्नु न, खोलेको छैन।
मैले त खोलेँ।
यहाँ देखिएन एकचोटि म यहाँ हेर्नु त हजुरले सेयर गर्नुभएको। ल ल भयो क्या हजुरको? ल।
भयो गुरु?
भयो भयो, लु सुरु गर्नु ल, भयो।
गुरु नमस्कार है। म हाम्रो चित्रा कुमारी दुराजीको बरु उहाँ आउनु भएको चाहिँ छैन खै।
यहाँ मैले देखाएको थिएँ उहाँलाई कि हुनुहुन्न अहिले, हुनुहुन्छ अघि?
उहाँको चाहिँ उहाँबाट आएको अनुसार
खोइ चित्रा कुमारी दुरा पखाउँछ ल, अघि हुनुहुन्थ्यो अहिले हुन्न क्या, हुनुभयो नि त।
हुनुहुन्छ के अरे?
ए हुन्छ ल, अगाडि बढ्नु ल।
ल हस् हस्, नमस्कार है गुरु।
नमस्कार सर, जय होस् ल।
यो रिपोर्टमा चाहिँ चित्रा कुमारी दुरा उहाँको नाम भयो, डेट अफ बर्थ चाहिँ अब 1982 8/21मा रहेछ। मोबाइल नम्बर दिनुभएको छ 9846358589। अनि अकुपेसन चाहिँ उहाँले एस्ट्रोलोजी दिनुभएको छ। अनि अब न्युमेरिकल भ्यालुमा चाहिँ मेरो रिपोर्ट त देखिएको छ है गुरु?
क्लियर छ, देखियो त, अगाडि बढ्नु ल।
अनि त्यसपछि न्युमेरिकल भ्यालुमा चाहिँ मूलाङ्क चाहिँ अब 3, भाग्याङ्क 4, कुवा नम्बर निकालेको छ 8, त्यो खास जरुरी त भएन। तर मोबाइल मूलाङ्क उहाँको 2 छ। उहाँको पहिलो नामको फर्स्ट नेम नम्बर चाहिँ 7 आएको छ। अनि फुल नेम पुरा नामको चाहिँ मूलाङ्क चाहिँ 9 आएको छ। अनि उहाँको एक्सप्रेसन नम्बर चाहिँ 5 छ। अनि सल हाउस नम्बर चाहिँ 2 छ। भनेपछि त्यो अनुसार लकी नम्बर 1 र 5 छ भने अनलकी नम्बर 9 छ। अनि अङ्क कुण्डलीमा उहाँको जन्ममिति र यो भाग्याङ्क र मूलाङ्क राख्दाखेरि यहाँ चाहिँ मिसिङ चाहिँ 5, 7 र 6 नम्बर।
तलतिर सानो तल थोरै सानो त्यो अङ्क कुण्डली थोरै सानो त यहाँ तलतिर सानो अलिकति सानो त्यसलाई तलतिर कुण्डलीको तिर थोरै सार्नु तलतिर।
मिसिङ नम्बर चाहिँ 5, 7, 6 देखिया छ। अनि रिपिट नम्बर चाहिँ 1, 2 र 8 छ उहाँको। अनि योगामा चाहिँ यो थर्ड प्लेन चाहिँ 4 3 8 को चाहिँ देखिया छ। अनि मास्टर पावर नम्बरमा चाहिँ मास्टर नम्बर चाहिँ 11, 22 छ भने पावर नम्बर चाहिँ 88 छ, यो उहाँको देखिएको हो। अब यसबाट मैले मेजर फाइन्डिङहरू चाहिँ के गरिरहेको छु भने मूलाङ्क 3 जुन चाहिँ अब चाहिँ गुरुसँग चाहिँ रिलेटेड छ, अब सम्बन्धित छ, यसले गर्दा उहाँमा चाहिँ एउटा चाहिँ अब अप्टिमिस्टिक भने अब आशावादी टाइपको चाहिँ अहिले पोजिटिभ चाहिँ क्वालिटी छ भने राम्ररी सोच्न सक्ने र चाहिँ कम्युनिकेटर अलि राम्ररी भन्न सक्ने र अलिकति क्रिएटिभ र सोसियल सेटिङहरू सामाजिक उहाँहरूमा चाहिँ अलिकति चाहिँ राम्रोसँग मिलाउन सक्ने खुबी देखियो भने कहिलेकाहीँ चाहिँ उहाँमा अलिकति ओभर कन्फिडेन्ट अलिक बढी र कहिले कुरा गर्ने र डिटेल कुराहरू चाहिँ अलिकति नगर्ने हो कि जस्तो देखियो। भने भाग्याङ्क 4 चाहिँ अब राहुसँग सम्बन्धित छ, जसले गर्दा उहाँमा चाहिँ के के गुण देख्यो भने हार्ड एकदम चाहिँ कडा मेहनत गर्न सक्ने, अलि व्यवहारवादी अनि अलि अनुशासित र अलि राम्ररी प्रणालीबद्ध तरिकाले काम गर्न सक्ने। तर यसमा अलिअलि खराबी चाहिँ के छ, रिज अलिकति चाहिँ स्टबर्न टाइपको तपाईँको जिद्दीपना र कहिलेकाहीँ चाहिँ अलिकति लिकबाट हटेर पनि काम गर्न सक्ने जस्तो उहाँले देखियो। र यो मूलाङ्क 3 र 4 जो जुपिटर यो गुरु र राहु छ, यो चाहिँ एक प्रकारले भन्दाखेरि अलिकति चाहिँ ठ्याक्कै म्याच हुँदैन, किन यसलाई हामीले अब एस्ट्रोलोजीमा गुरु चण्डाल योग पनि भन्छौँ। यसले गर्दा कहिलेकाहीँ चाहिँ उहाँको चाहिँ जुन अब चाहिँ दूरदृष्टि र चाहिँ अब चाहिँ रियालिटी भने चाहिँ अब व्यवहारमा चाहिँ कहिलेकाहीँ कन्फ्लिक्ट ल्याउने हुन्छ।
तर यसलाई चाहिँ अब उहाँले अब कन्सिस्टेन्स भन्नाले निरन्तर रूपमा प्रयास गऱ्यो भने सफलता पनि पाउन सक्ने सम्भावना देखियो। र यो मूलाङ्क र भाग्याङ्क अनुसार चाहिँ उहाँको लकी नम्बर के देख्यो भने 1 र 5 भने अनलकी नम्बर चाहिँ 9 देखिएको छ। र उहाँको जुन टोटल यो नामको चाहिँ जुन टोटल मूलाङ्क छ नामको चाहिँ त्यो 9 देखियो, जुन चाहिँ उहाँको अनलकी नम्बरसँग मिलेको देखियो। राम्रो छ भन्न मिलेन यसलाई।
हो, यो चेन्ज गर्नुपर्ने देखियो, अनलकी नम्बरमा पऱ्यो नि त यो।
त्यो मैले तल सजेसनमा दिएको छु गुरु।
हो, ल ल ल, ठिक छ, ल अगाडि बढ्नु।
अनि फाइन्डिङमा अर्को टोटल नम्बर चाहिँ मोबाइलको पनि 2 देखियो, जुन चाहिँ गुरुको त मित्रमा देखियो, तर राहु चाहिँ त्यति फ्रेन्डली देखिएन यो नम्बरप्रति भने उहाँको 5वटा कम्बिनेसन मोबाइलको 58 85 58, यो त ठिक ठिकै भन्नु पर्यो, त 8 र 9 चाहिँ अलिकति म्याच होला जस्तो लागेन मलाई। भने उहाँको एक्सप्रेसन नम्बर 5 र सोल नम्बर चाहिँ 2 देखियो, जुन चाहिँ टोटल्ली अलिक कन्ट्रास्ट भयो, अलिक विपरीत तारको देखियो। अरूले हेर्ने र उहाँले आफैले हेर्ने चाहिँ दृष्टिकोणमा अलिकति फरक देखेँ उहाँको व्यक्तित्वमा। भने उहाँले म आफू चाहिँ एस्ट्रोलोजी प्रोफेसनमा छु भन्नुभयो, तर यो मूलाङ्क र 3 र 4लाई चाहिँ सबभन्दा बढी राम्रो पोजिसन के सुहाउँछ भन्दा अलिकति क्रिएटिभिटी र कम्युनिकेसन हुन्छ। यो त उसमा ज्योतिषमा पनि पर्छ, तर अर्गनाइजेसन स्किल त अलिकति नचाहिएला, अलिक नेतृत्व गुण र नेतृत्व गर्न सक्ने काम चाहिँ अलिकति बढी राम्रो होला कि जस्तो लाग्यो मलाई। र लुसु ग्रिड चाहिँ अब चाहिँ मैले चाहिँ व्याख्या गर्दाखेरि के पाएँ भने उहाँको 1 छ जुन चाहिँ सूर्यसँग रिलेटेड छ र यसले चाहिँ के देखाउँछ भने उहाँमा नेतृत्व गर्ने गुण र चाहिँ कम्युनिकेसन भने सञ्चार गर्ने र बोल्न सक्ने क्वालिटी चाहिँ देखेँ मैले, गुण देखेँ। 2 चाहिँ अब हाम्रो चन्द्रमासँग रिलेटेड छ, यसले गर्दा चाहिँ उहाँमा चाहिँ अलिकति सहयोगात्मक भावना र अलिकति चाहिँ संवेदनात्मक गुण पनि देखेँ मैले। अनि अर्को 8 चाहिँ हाम्रो शनिसँग रिलेटेड छ, जसले गर्दा उहाँमा चाहिँ अब चाहिँ अलिकति राम्रोसँग काम गर्न सक्ने र चाहिँ अब सम्पत्ति वेल्थ म्यानेजमेन्ट चाहिँ सम्पत्ति व्यवस्थापन गर्न सक्ने गुण पनि देखेँ मैले। र 9 चाहिँ अब हाम्रो मङ्गलसँग रिलेटेड हुनाले उहाँमा चाहिँ अलिकति चाहिँ बलियो टाइपको चाहिँ एउटा इमोसनल इनर्जी र अलिक प्यासन्स, लामो समयसम्म काम गर्न सक्ने धैर्यता पनि देखेँ। त्यस्तै अब त्यसमा चाहिँ लोसो ग्रिडमा चाहिँ 11 चाहिँ डबल आएको छ, यसले चाहिँ उहाँमा चाहिँ सञ्चार गर्ने बोल्न सक्ने चाहिँ क्षमता राम्रो छ भने प्यासन पनि तपाईँको चाहिँ अब चाहिँ कन्सेप्टहरूमा चाहिँ अलिक राम्रोसँग चाहिँ उहाँको सुझबुझ देखिएँ। अर्को चाहिँ 22 पनि डबल आएको छ, जुन चाहिँ हाम्रो अब मास्टर नम्बर भनौँ, यसले पनि उहाँमा चाहिँ सहयोगात्मक भावना चाहिँ एकदमै राम्रो छ भने अर्को चाहिँ सम्बन्धहरूलाई मिलाएर सक्ने खुबी पनि उहाँमा देखिएँ। तर यसले कहिलेकाहीँ अलिकति मुडी जस्तो चाहिँ देखाउँछ कि जस्तो लाग्यो। भने अब पावर नम्बर दुईवटा डबल 8 आएछ, जसले चाहिँ काम गर्न सक्ने र विलिङनेस टु लर्न भन्ने चाहिँ अब एकदम चाहिँ आफ्नो चाहिँ जति पनि काम गरे त्यसबाट सिक्न सक्ने खुबी चाहिँ देखेँ यो एक्सपिरियन्सहरूबाट। र बढी चाहिँ उहाँ चाहिँ अलिकति चाहिँ मेटेरियल गेनतिर बढी झुकाव छ कि जस्तो, मतलब अब अर्थतिर हुन त राम्रै हो यो पनि। र यसले चाहिँ अलिकति उहाँले यो डबल एटले चाहिँ कहिलेकाहीँ स्टम्प भन्ने एउटा जिद्दीपना जस्तो पनि देखाउँछ। अनि प्लेनमा चाहिँ उहाँको थर्ड प्लेन 4 3 8 देखिया छ, जसले चाहिँ उहाँमा चाहिँ इन्टेलेक्चुअल क्यापासिटी र अलिकति राम्ररी विचार गरेर त्यसलाई चाहिँ अनि व्यवहारमा परिणत गर्ने खुबी चाहिँ उहाँमा देखियो। अब अर्को मिसिङ नम्बर हेर्दाखेरि 5 6 7 मिसिङ छ। 5 चाहिँ बुधसँग रिलेटेड छ, जुन चाहिँ सेन्टर नम्बर हो। यसले गर्दा उहाँमा चाहिँ अब चाहिँ ब्यालेन्सिङ विभिन्न कुराहरूमा सन्तुलन मिलाएर काम गर्न सक्ने क्षमताको कमी देखियो। अर्को 6 जुन शुक्रसँग रिलेटेड छ, यसले चाहिँ अलिकति फ्यामिली प्रब्लम ल्याउँछ कि जस्तो लाग्यो। अर्को 7 जुन केतुसँग रिलेटेड छ, सम्बन्धित छ, यसले चाहिँ अब स्पिरिचुअल आध्यात्मिकतिर चाहिँ अलिकति कता कता झुकावमा कमी देखियो भने कहिलेकाहीँ चाहिँ आध्यात्मिक र चाहिँ यो धार्मिक चाहिँ प्र्याक्टिसेसहरूमा चाहिँ अलिकति डिलेमा, यो हो कि त्यो हो कि भन्ने जस्तो चाहिँ उहाँलाई दोधारमा ल्याउन सक्ने सम्भावना पनि देखेँ। अब यी कुराहरूमा भन्दाखेरि मूलतः उहाँ चाहिँ अब अलिक एकदम बलियो खालले सोच्न सक्ने, इमोसनल इन्टेलिजेन्स र राम्रो चाहिँ अब अनुशासित भएर काम गर्न सक्ने क्षमता देखियो। यी माथिका आधारहरूमा मैले के सजेसन दिन उपयुक्त देखेँ भने उहाँले चाहिँ अब जुन यो मिसिङ नम्बर छ यो 5 6 7, त्यसको के रेमेडियल एक्टिभिटिजहरू अपनाउनु पर्ने, उपायहरू अपनाउनु पर्ने देखियो। अर्को चाहिँ काम र क्रिएटिभिटी र चाहिँ आध्यात्मिकमा चाहिँ अलिकति सन्तुलन मिलाउँदा अझ राम्रो होला कि। त्यसपछि उहाँको जुन अब यो नामको टोटल नम्बर, मोबाइल नम्बरहरू मिल्दैन र उहाँलाई के राम्रो हुन्छ भने उहाँको जुन लक्की नम्बर 1 र 5सँग छ, योसँग चाहिँ मिल्ने गरी नाम र चाहिँ मोबाइल नम्बर चाहिँ चेन्ज गर्दा राम्रो होला कि। र अनलकी नम्बर 9 चाहिँ सकेसम्म नआउँदै राम्रो हुन्छ उहाँको मोबाइल नम्बर र नामको चाहिँ टोटल नम्बरमा। अब उपायहरूमा मैले अरू के देखेँ दिन उपयुक्त ठाने भने यो जुन यो 5को लागि चाहिँ नम्बर 5 जुन चाहिँ बुधको नम्बर हो, त्यसको लागि चाहिँ मेडिटेसन, यात्रा गर्ने, अलिकति रिजिड चाहिँ कम गर्ने र भगवान्को चाहिँ ओम नमो भगवते वासुदेवा चाहिँ जाप गर्दाखेरि अलिक राम्रो होला कि। हुन त उहाँ कुन धर्मसँग रिलेटेड छ थाहा भएन, र आफू जुन धर्मसँग रिलेटेड छ त्यही चाहिँ जाप गर्नु पनि हुन्छ उहाँले।
हो त, हो, त्यही खालको हो त।
ओम मणि पद्मे हुँ भन्यो बुद्धिस्टले भने पनि भयो होइन, कुरो एउटै हो।
भने पनि भयो, ठिक भन्नुभयो। ओम वज्रमणि हुम फट गरेर पनि हुन्छ। अनि 6मा चाहिँ अब जुन चाहिँ हाम्रो चाहिँ शुक्रको छ, यो चाहिँ यो कमी भएको हुनाले चाहिँ उहाँले चाहिँ नर्सरी रिलेसनसिपलाई चाहिँ अलिकति बढी ध्यान दिने, अब आफूभन्दा अलि चाहिँ पाका मान्छेहरूको अलिकति केयर गर्ने, अनि घरमा पनि अलिकति यसो सजावट गर्ने र चाहिँ अब घरको दायित्व लिँदाखेरि र फ्यामिलीसँग टाइम बढी दिँदाखेरि अलिकति चाहिँ यो कुराहरू पनि राम्रो हुने देखेँ मैले। मतलब यो मिसिङ नम्बरबाट उहाँले चाहिँ यसबाट हुने चाहिँ अब त्यो नकारात्मक प्रभावले कम गर्न सकिन्छ भने अर्को 7 जुन चाहिँ अब त्यो केटुसँग रिलेटेड छ, उहाँले चाहिँ अब आफ्नो गुरु मन्त्र के दिएको छ उहाँको गुरुले, त्यो मेडिटेसन गर्ने, अनि अब हिन्दू छ भने अब गणेश र भगवतीको चाहिँ पूजा गर्दा पोजिटिभ सकारात्मक हुन्छ। अनि यो अब लास्टमा चाहिँ राहु जुन अब हामीले विपरीत देखाएको यसलाई ब्यालेन्सिङ गर्दाखेरि चाहिँ मेरो विचारमा उहाँले चाहिँ अब यो गुरुको चाहिँ बृहस्पतिको बीज मन्त्र र हजुरको चाहिँ बिहिबार चाहिँ र साथसाथै ग्राउन्डिङ मेडिटेसन जुन विभिन्न जमिनसँग जोडिने टाइपको मेडिटेसन वा घाँसमा हिँड्ने र अचानक कुनै किसिमको डिसिजन लिनु पऱ्यो भने त्यस्तोलाई सकेसम्म नगर्ने, यी कुराहरू अपनाउँदा राम्रो होला है गुरु। अब मैले यति नै देखेँ गुरु। हस्, धन्यवाद।
ल धेरै ल कति राम्रो रिपोर्ट यस्तो राम्रो तरिकाले तयार पार्नुभयो भने त ल त्यो त प्रोफेसनल लेभलको भइहाल्यो नि हेर्नु हेर्नु त ल। सबैजना साथीहरू एक से एक हुन्छ, को भन्दा को कम भएपछि गरेर हामी त अब यहाँ हेर्छौँ, एकदम राम्रो छ सिस्टम, यहाँले एकदम राम्रो मिलाउनु पर्छ। अब हाम्रो चित्रकुमारी दुराजी हुन्छ, कता जानुभयो उहाँ, एकचोटि उहाँलाई हामी अब खोज्छौँ।
के के मिल्छ गुरु?
हुन्छ, हस्, धन्यवाद छ। कति राम्रो यो त धेरै राम्रो भइहाल्यो, सुरुमै यति गर्नुभयो होइन, हजुरले दुई चारवटा अभ्यास गरेर एक दुई वर्ष भएपछि हजुर कहाँबाट कहाँ पुग्नुहुन्छ होला हेर्नु होइन। हामी भन्थ्यौँ गुरुले चाहिँ एउटा चाहना के हुन्छ अरे भने त्यो आफूले केही विशेष ज्ञान दिएका शिक्षा त पढाएको व्यक्ति आफूभन्दा बढी प्रभावशाली हुन्छ चाहना हुन्छ हेर्नु। अब यहाँ लक्षण देखाइहाल्नु भयो भने त हिजो हाम्रो साथीहरूले पनि देखाउनु भएको थियो, आज पनि देखाउनु कि हजुरहरू हामीभन्दा पनि प्रभावशाली भएर सेवा गर्नुपर्छ, त्यो लक्षण देखिएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ, कति राम्रो तरिकाले यहाँ प्रेजेन्टेसन गर्नुभयो। अब हाम्रो चित्रकुमारी दुरा कता हुन्छ, उहाँलाई हामी खोज्छौँ। अब उहाँलाई खोज्ने क्रममा कता कता हुनुहुन्छ, ल यहाँ हुन्छ, ल हजुर ल अनम्युट गरेर बोल्नु त ल। चित्रकुमारी दुराजी हुन्छ, हजुर अनम्युट गरेर बोल्ने, उहाँले के कुरा मिलाउनु भयो ल सर, पहिले राम्रो कुरा सुरु गरौँ त ल फिडब्याकमा।
हजुर हजुर गुरु नमस्कार।
नमस्कार छ, जय होस् ल।
ए हजुर हजुर, उहाँले अब सबै नै मिलाउनु भएको छ। हुन त यो अब मोबाइलको नम्बरमा चाहिँ अब त्यो 9 नम्बर भने पछाडि फेरि मेरो मैले उतापट्टिको यो बौद्धिस्ट पनि पढेको, त्यही भएपछि मेरो उतापट्टिको मेवा नम्बर चाहिँ 9 पर्छ, त्यही भएर मैले 9 को गरेको, तर यहाँ चाहिँ ठ्याक्कै विपरीत हुँदो रहेछ।
ठिक छ, अब है राम्रो कुरा भन्नु त, अरू त सल्लाह गरौँला कि राम्रो कुरा के के चाहिँ मिल्यो त, यहाँ के कुरा मिलाउनु भयो त, मिलेको कुरा भन्नु पहिले।
हजुर हजुर, ठिकै छ, उहाँले गर्नुभएको सबै ठिकै छ। उहाँले मलाई सुझाव दिनुभएको त्यो अघि वृद्धहरूको हेरचाह, घरको हेरचाह गर्नुपर्ने भन्नुभएको थियो नि, उहाँ चाहिँ एकदम ठ्याक्कै हो। त्यो पनि मैले गरिरहनु परेको छ। यहाँ आमा छ मेरो 80 वर्षको। अब यहाँ मैले सबै उसहरू म आफैले गर्ने हो, यहाँ घर व्यवहारदेखि लिएर। त्यो चाहिँ उहाँले अनुसार ठिकै छ गुरु, अब सबै ठिकै नै छ, तिनै तिनै हो।
जस उहाँले उहाँ जस मिलाउनु भएको छ नि यो।
हजुर अँ।
ल ल मिलाउनु भएको छ भने चाहिँ धन्यवाद छ, भइहाल्यो। अथवा हामीले के बुझ्नु पर्यो भने ल प्रकाश हजुरले त्यसलाई स्टप, सेयरलाई स्टप गर्नु त ल, हजुरले सेयरलाई स्टप गर्ने। अब हामी यहाँ छलफल गरौँ। अब हेर्नु चित्रकुमारी दुराजीको जुन उहाँको हेर्नु त 3 र 4 छ नि, थोरै हजुरलाई भनौँ ल। अर्को 3 भनेको बृहस्पति नम्बर, हजुरले ज्ञानको मार्गमा नै काम गर्यो, कोचिङ काउन्सिलिङ आइडिया दिने काम हजुरले 3ले गर्नुपर्छ। र 4 भनेको चाहिँ कस्तो भने रिसर्चको नम्बर पनि हो। त्यस कारणले ज्योतिष त पुरा पुरा सुट हुन्छ हजुरलाई। प्रकाश सरले पनि ख्याल गर्नुहोला, कुनै पनि व्यक्तिको 3 छ भने र 4 छ, 3 र 4 छ भने कम्बिनेसन चाहिँ ठिक ठिक मात्रै भयो, तर 4 भनेको चाहिँ रिसर्चको नम्बर हो, नयाँ कुरा पत्ता लगाउनु। यस्ता व्यक्ति पछि गएर माता पनि बन्ने खालको यो अथवा अझ बढी त इनर्जी त्यो खालको अलि हुन्छ क्या। त्यसले गर्दा चाहिँ चित्रकुमार दुराजी हजुरले पुरा पुरा यसमा लाग्ने। हजुरले अगाडि के काम गर्नुहुन्थ्यो चित्रकुमार दुरा, हजुरले के काम गर्नुहुन्थ्यो अगाडि?
हजुर मैले त अब थुप्रै काम गरेँ गुरु, गर्न त अब 2066 सालबाट टिचिङै गरेँ 4-5 वर्ष, त्यस पछाडि प्रोजेक्टमै काम गरेँ, अनि त्यस पछाडि अहिले चाहिँ अब यता यो अब यो भनौँ न अब यो ज्योतिष क्षेत्रैतिर चाहिँ आइयो भनौँ। अब यो अब खासै म होइन।
पुरै हजुरले कति राम्रो हजुरलाई हो, राम्रो हुन्छ।
हजुर मलाई चाहिँ तर परिस्थिति त्यस्तै भनौँ न। अब मलाई चाहिँ त्यही उसले नै त्यसै लिएर आयो कि म चाहिँ खासै यो क्षेत्र आउने भनेर त मैले सपनामा पनि सोचेको त थिएन, तर मलाई अब त्यसरी नै लिएर आयो अहिले। त्यही भएपछि अब केही अब अध्ययन गरौँ भन्ने मेरो सोच हो गुरु।
ठिक छ, सुन्नु हजुरको मन
नसोचेको भइदो रहेछ, तर मैले चाहिँ नसोचेको कुरो चाहिँ भइरहेछ मेरो जीवनमा भन्ने चाहिँ छ।
त्यो भाग्यको 4 छ नि त होइन, हजुरको नसोचेको कुरा आउँछ, नसोचेको काम पनि हजुरले गर्नुपर्छ। हजुर त रहस्यमय काम हजुरले गर्नुपर्छ, त्यो खालको क्षमता पनि हजुरको देखिन्छ। हेर्नु, हजुरको काम आनन्दले पढ्नु, हजुरले बढीभन्दा बढी मान्छेको जीवनमा सेवा गरेर सकारात्मक परिवर्तन ल्याउँछ। त्यो 3 र 4 देखिन्छ। 3 र 4को विशेषता त्यही हो क्या। 3ले तपाईँको चाहिँ ज्ञानको कारक हो, विवेकको कारक हो, बृहस्पति ग्रह, त्यो राम्रो हुन्छ। अब हजुरको व्यक्तिगत जीवनमा चाहिँ कहिलेकाहीँ त्यो उहाँले प्रकाश सरले भने जस्तो त्यो कुरो हो कि 3-4 भयो भने काहीँ न काहीँ तालमेल भन्छ नि, यस्तो गर्छु भने अर्को थोक हुन्छ क्या, यस्तो गर्छु अर्को थोक हुन्छ भनेर चाहिँ, तर पनि हजुरले त्यसैलाई स्वीकार गरेर अगाडि बढ्नु झन् राम्रो हुन्छ।
मेरो चाहिँ त्यो ठ्याक्कै ठ्याक्कै गुरु, मेरो चाहिँ अब मैले सोचे जस्तो मैले यो गर्छु भनेको चाहिँ त्यो हुँदै भएन, नसोचेको कुरो भइयो त नि यो ज्योतिषमा मैले सपनै देखेकै थिएन, तर अब नसोचेको नै जीवन रहेछ भन्ने जस्तो भइरहेछ।
त्यो मूल हजुर। हो, त्यस्तै हुन्छ तपाईँको काम, तपाईँको त्यही हेर्नु भाग्यको 4ले के गर्छ, 81 जस्तो कुराहरू ल्याउँछ, जसले गर्दाखेरि चाहिँ अब नसोचेको कुराहरू पनि तपाईँले त्यो भोग्दै फिल गर्दै अगाडि बढ्दै गर्नुपर्छ।
नसोचेको
तपाईँको प्लानिङमा कम चल्छ कि त्यहाँदेखि त्यो यस्तो हुन्छ क्या, तपाईँको सम्बन्ध बढी सुन्नु भने प्लानिङमा चल्छ, त्यो जे त स्वीकार गरेर अगाडि बढ्नु। तर राम्रो कुरा चाहिँ के हो भने त्यो 3 र 4 कम्बिनेसन राम्रो छ, अरू कुरा पनि राम्रो देखियो, हजुरको त्यो प्रभावशाली त राम्रो देखिएको छ। अब ठिक छ भनेपछि हाम्रो यतिको पेसागत रूपमा उहाँले प्रकाश सरले भन्नुभयो भने यो के पास उहाँ हुनुभएको हजुर के भन्छ हजुर, पास हुनुभएको व्यक्ति यतिको काम हुन्छ?
राम्रो हो, उहाँले राम्रो भन्नुभएको छ।
ल ल ल, कति राम्रो, ल ल, धन्यवाद नि।
हजुर।
ठिक छ, यसो भन्ने हजुरले।
उहाँले मिलाउनु भएको छ नि सबै अब।
हजुर।
उहाँले मिलाउनु भएको छ सबै कुराहरू मेरो।
ल ल, भनेपछि हेर्नु त ल, कसरी न्युरोलोजी कसरी काम गर्छ ल हेर्नु। त्यस कारणले यसो छ, हजुर जे छ त्यही भनिदिनु है फेरि यहाँ, किनभने मिल्न यो कुरा मिल्न भन्नुला, मिलो मिलो भन्नु होला, किन फेरि त्यो रिसन खोज्नुपर्छ क्या। हेर्नु त, प्र्याक्टिस गर्ने क्रममा कुनै व्यक्तिले यो कुरा मिलेन भन्नुभयो नि, किन मिलेन चाहिँ आफूले खोज गर्ने हामीले काम गर्नुपर्छ। हेर्नु, ऱ्याङ्कको ठ्याङ कहाँ मिल्छ, मिल्दैन, तर मिनिमम पनि 70%भन्दा बढी मिल्यो भने त्यसलाई मिलेको मानिन्छ। 70% चाहिँ मिल्नुपर्छ, मिल्ने राम्रो तरिकाले मिल्नु। 70, 80, 90, 100मा 100 त मिल्दैन हेर्नु, तर 90%सम्म मिल्छ मान्छेको। त्यस कारणले 70% उहाँले मिलाउनु भयो भने उहाँ पास राम्रो मिलाउनु हुन्छ र मान्छेको पनि त्यही गर्ने हो। र किनभने उसको कर्मले व्यवहारले पनि फरक पर्छ कति कुरा, त्यो कुरो ख्याल गर्नुपर्छ। ल, हाम्रो चित्रकुमार दुराजी हुन्छ, प्रकाश, दुईजनालाई धन्यवाद छ, कति राम्रो यहाँले निकै राम्रो तरिकाले गर्नुभयो। ल, यो त धेरै राम्रो हाई क्वालिटीको भयो। ल ल, धन्यवाद छ।
राम्रो छ।
ल, अब हेर्नु त हाम्रो साथीहरूको चाहिँ राम्रो कुरा पनि देखिन्छ, कमजोर कुरा पनि देखिन्छ, कति राम्रो हुन्छ। अब हाम्रो मेनुका हिजो हाम्रो त्रिलोचनजीले कसको बारेमा गर्नुभयो, उहाँले फिडब्याक थोरै सुनौँ न त। ल, त्रिलोचनजीले समिता गौतमजीको बारेमा जस्तो लाग्छ मलाई हो। ल, अब हाम्रो समिता गौतमजी हुन्छ, अनम्युट गरेर बोल्नु होला। हजुरले बोलेर उहाँको फिडब्याक, त्रिलोचन सरको चाहिँ फिडब्याक हजुर दिने के कस्तो उहाँले के मिलाउनु भयो त, एउटा कुरा बोल्नु त ल, अनम्युट गरेर। म्युट छ, अनम्युट गर्नु त पहिले, म्युट भइरहेछ, अनम्युट गर्नु होला पहिले। ल, जय होस्।
मैले त गरेँ, सुनिरहेछ?
एकदम क्लियर छ, ल अगाडि बढ्नु त।
हजुर, मैले हिजोको हेरेँ, सुने, उहाँको सबै प्राय धेरै नै कुराहरू मिलेको चाहिँ छ उहाँले भन्नुभएको कुराहरूमा। अनि अलिकति जुन त्यो नम्बर 6बाट भन्नुभएको जुन त्यो भोगविलासितामा अनि त्यसपछि अलिकति हुन्छ नि मोज मस्तीमा जाने भन्ने टाइपको चाहिँ अलिकति त्यो चाहिँ अलिकति नमिले जस्तो लाग्यो मलाई। खासै त्यति धेरै त्यसमा चाहिँ इन्ट्रेस्ट छैन। अरू मूलाङ्क भाग्याङ्कहरूबाट हेर्दा चाहिँ मिलेको छ। अनि अर्को कुरा उहाँले गर्नुभएको चाहिँ जस्तो गभर्मेन्ट जबको भन्नुभयो नि, त्यो चाहिँ मैले धेरै नै ट्राई गर्दा पनि नभएको हो खासमा। त्यसमा चाहिँ के कमी भयो त्यो चाहिँ मैले गुरुलाई नै सोध्न खोजेँ। अरू त सबै मिलेको छ गुरु, त्यसमा त्यस्तो केही पनि छैन, सबै
त्यसो उहाँले सयमा कति अङ्क आएको, 70% कि 80 कि 65 60 कति? हजुर,
90 नै दिएँ, 90 नै दिएँ।
ताली त फुल मार्क्स आयो त, 90 त फुल, किन 100मा 100 कसैको पनि मिल्दैन होइन, मैले गर्दैन हजुरको 100मा 100 मिल्दैन हेर्नु, ताली त कति राम्रो, कहाँ मिल्छ, मिल्दैन नि। ल एकचोटि अब
धेरै उहाँले भन्नुभएको कुराहरू चाहिँ लगभग धेरै नै मिलेको नै छ र मलाई परेको पनि छ। एक दुईवटा कुराहरू भनेको त अब सबै मिल्दैन, अनि त्यही।
ल एकचोटि हजुरको थोरै हेरौँ त, कहाँ एकचोटि मलाई सेयर गर्नु हिजो कुरा एकचोटि हेरौँ कहाँनिर पर्छ त्यो कुराहरू, अनि त्यो खोजौँ त, अरू साथीहरू इक्जाम्पल पनि हुन्छ।
त्यहाँ छ होला वाट्सएपमा। मेरो यहाँबाट अघिदेखि मैले मेरो पनि सेयर गर्न खोजिरहेको थिएँ, मेरो मिलि नै रहेको छैन गुरु। हजुर त्यो वाट्सएपमा सेयर गर्नुभएको थियो उहाँले, त्यहीँबाट एकचोटि सेयर।
ए पखाउँदै ल पखाउँदै ल। वाट्सएपमा खोल्दाखेरि हाम्रो यो ग्रुपमा हजुरले सेयर गर्नुभएको थियो भने म हेर्छु त। ल यो यहाँ भइहाल्यो। ल धन्यवाद छ, उहाँले भनिहाल्नुभयो। हाम्रो त्रिलोचन सर हुनुहुन्छ, उहाँ।
गुरु मैले अर्को पनि सोध्न चाहेँ है।
हजुर हजुर, भन्नु त ल।
जस्तो हजुर सुन।
अलिकति आवाज अड्के जस्तो भयो, भन्नु त ल। हजुर ल ल बोल्नु त। सुन्नुभयो? ल बोल्नु। उहाँको म्युट भएको छ क्यारे। ल अनम्युट गर, अनम्युट गरेर एकचोटि बोलियो भने त कसरी हजुरको देखियो नि त। ल अनम्युट गरेर, ल अनम्युट गरेर बोल्नु ल, हुन्छ ल।
बल्ल मिल्यो गुरु। यो मैले सोध्न चाहेको अर्को भनेको चाहिँ जस्तो उहाँले मलाई सजेसनमा भन्नुभयो सूर्यलाई जल चढाउनु भनेर होइन।
हो।
अनि सूर्यलाई जल चढाउन चाहिँ म चाहिँ जस्तो बिहान चाँडै नै घरबाट निस्किन्छु कामको लागि, लगभग 4:30मै निस्किन्छु। अनि सूर्यलाई जल चढाउने टाइममा चाहिँ पर्दैन कि त्यो फेरि, त्यही भएर त्यसको सट्टा मैले के गर्न, जस्तो मैले फेरि बाटोमा पनि मैले सूर्यको द्वादश नाम चाहिँ मनमा नै भन्ने, सूर्यको मन्त्र जप गर्ने चाहिँ गर्छु, तर यो सूर्यलाई जल चढाउन चाहिँ मेरो अलिकति मिल्दैन, त्यसमा केही गर्न मिल्छ?
हजुर। हो। यसो छ, हजुरले के गर्नुपर्छ भने त्यसो विकल्प भने सूर्यको जुन मन्त्र हुन्छ नि, जपाकुसुम सङ्काश मन्त्र, सूर्यका मन्त्रहरू चाहिँ नि हजुरले नि साँझको टाइम हुन्छ नि, साँझको टाइम जुन सनसेटको टाइम हुन्छ त्यो बेला पनि जप गर्नु बढी राम्रो हुन्छ। मन्त्रमा बढी पावर हुन्छ, मन्त्र साधना हुन्छ। अब त्यो जल चढाउनु पाइरह्यो भने मन्त्र गर्नु बढी राम्रो हुन्छ। साँझ टाइममा, बिहान भ्याएन साँझ पख गर्दा हुन्छ। जस्तै हजुरको यो प्रश्न के छ अरे यहाँ भन्नु थोरै भनिदियो नि त ल, अरू प्रश्न।
यसमा जस्तो नम्बर 6 मा चाहिँ उहाँले रिपिटिसनको नामको नम्बर वा नम्बरको जुन भन्नुभयो नि, सायद त्योबाट पनि अलिकति नमिलेको हो कि जस्तो चाहिँ लाग्यो मलाई त्यसमा चाहिँ।
हो। हो। हजुर। र यसोहरूको त ब्राकेटमा रहेछ, यहाँ मूल छैन के अरे ब्राकेटमा रहेछ। अब यसले के भने सुविधा भोग गर्न पाउने आफ्नो जीवनकालमा भन्ने अर्थ लाग्छ यो चाहिँ होइन। अब यो नैसर्गिक रूपमा भयो भने भन्ने कुराहरू हो। हजुरको चाहिँ अब केही न केही सुख सुविधा हजुरले भोग गर्न पाउनुहुन्छ, जस्तै राम्रो घरमा बस्न पाउने, राम्रो होटलमा राम्रो ठाउँमा खान पाउने, बस्न पाउने, अब राम्रो खालको एउटा यात्रा गर्न पाउने हुन्छ। सुख सुविधामा हजुरले चाहँदाखेरि त्यो खालको वातावरण तयार हुनसक्छ भन्ने खालको अर्थ लाग्न सक्छ यसले, तिनवटा ब्राकेटमा रहेछ नि त।
अर्को पनि सोधेँ, जस्तो उहाँले व्हाइट कलरको चाहिँ युज गर्नु भन्नुभयो, व्हाइट कलरले त फेरि शुक्रलाई जनाउँछ, अनि मेरो 3 र शुक्रसँग त अलिकति मिल्दैन, व्हाइट कलर युज गर्न मिल्छ त?
होइन, यसो शुक्र चन्द्रमाको लागि पनि काम गर्छ नि, त्यसले गर्दाखेरि चाहिँ शुक्र व्हाइट प्रयोग गर्नुभयो भने शुक्र बढी भाइब्रेसन हुँदाखेरि चाहिँ अब त्यो दान बढी गर्नुपर्ने, तर हजुरले दान पनि गर्नुभएमा र आफूले प्रयोग पनि गर्नुभएमा फरक पर्दैन, तर कहिलेकाहीँ डोनेसन पनि गर्नुपर्छ चाहिँ देखिएको छ।
अनि अर्को पनि यसमै सोधिहालेँ ल मैले, यो चाहिँ रिपोर्ट अनुसारको होइन, जस्तो पार्टनरको नम्बरमा भएको नम्बरले चाहिँ हाम्रोमा नभएको नम्बरलाई कम्पेन्सेट गर्छ, मिल्छ कि के हुन्छ, त्यसलाई कसरी हेर्ने हो?
जस्तै अब पार्टनर जीवनसाथीको नम्बर उहाँको अलिकति पावरफुल छ भने त्यसले अलिकति थोरै सपोर्ट चाहिँ गर्छ, सँगै सहकार्य गर्दा थोरै प्लस पोइन्ट चाहिँ गर्छ।
हजुर हस् गुरु, अहिलेलाई यति नै।
जस्तै हेर्नु त अब यहाँको के दिए सञ्जयजीको राम्रो कुरा छ भने उहाँको तपाईँ ज्ञानी भलादी मान्छे हेर्नु, कुरा बुझ्नुभयो नि, तपाईँको विवेक पक्ष राम्रो छ, किन तिनले तपाईँलाई के भन्छ, विवेक पक्ष मान्छेको राम्रो हुन्छ कि सही कुनो गलत कुनो तपाईँलाई ठिक जुन छुट्याउने क्षमता भन्छ नि, त्यो तपाईँको जीवनकालमा बच्चैदेखि बुढेसकालसम्म रहन्छ हेर्नु, त्यो ज्ञानको विशेषताभित्र पर्छ। अनि तपाईँको 951, अब तपाईँको सरकारी जागिरमा तिनवटा बढी भाइब्रेसन भयो हेर्नु, अब यो सपोर्टर कम भयो। अब मास्टर नम्बर थियो दुईवटा थियो भने धेरै पावरफुल भइहाल्यो, तिनवटाले थोरै बिचरा अब त सुगर लाग्ने चाहिँ बोर्डर लाइन भन्छ नि, त्यो बोर्डर लाइनतर्फ गएर ठिकै भयो। अब तर पनि एउटा कुरा के चाहिँ हो भने तपाईँ लिडर नै हो क्या। तपाईँ किन लगेको तपाईँ 951 छ, तपाईँ घरमा पनि तपाईँ लिडर, तपाईँले भनेको अरूले मान्ने वातावरण बढी बन्छ हेर्नु। तपाईँ शेर, तपाईँ राजै हो घरमा पनि, र बाहिर पनि तपाईँले कुनै संस्थामा गएर काम बसेर काम गर्दाखेरि चाहिँ तपाईँको विवेक पक्ष राम्रो, तपाईँको त्यो इन्साइट भन्छ, त्यो विवेकले गर्दाखेरि चाहिँ अरू मान्छे पनि तपाईँले भनेको मान्न बाध्य हुन्छ। जसले गर्दा तपाईँ चाहिँ उच्च पदमा बसेर कुनै संस्थाको प्रमुखको रूपमा, सिइओको रूपमा अथवा घरमा पनि तपाईँको लिडिङ भूमिका हुन्छ र तपाईँले भनेको मान्छेले माने भने उसको पनि बढी फाइदा हुन्छ। यो कुरो हो कि यसलाई भन्नु।
हजुर, अहिलेसम्म त होस् गुरु, मिलि नै रहेछ।
होइन, त्यही हो। अन्त होइन तिन त्यहाँ देखाइरहनु कि विशेष तपाईँको त्यही देखिन्छ हेर्नु।
हुन्छ।
भनेपछि तपाईँ लिडर हो, तपाईँ पावरफुल, तपाईँ अरूलाई फेरि राम्रो पनि हो। त्यो त खराब कोही त मान्छे फेरि कुनै घमण्डमै गर्ने मान्छे काम नगर्ने खालका हुन्छन्। तपाईँको चाहिँ भित्री ज्ञानको लेभल पनि राम्रो छ, विवेक पक्ष पनि राम्रो छ, तपाईँ अगाडि बढ्ने मान्छे हो, पावरफुल मान्छे हो र तपाईँ अगाडि मान्छे झुक्छन् पनि मान्छेहरू हेर्नु। तपाईँको अगाडि मान्छेहरू यसलाई म आज पख भन्न आयो भने आएर हजुरलाई के हो अरे भन्ने खालको वातावरण बन्छ। तपाईँ निकै पावरफुल हुनुहुन्छ, त्यस्तो ऊर्जा छ क्या तपाईँको।
जस्तो कसैले मलाई यो के गरौँ भनेर सोध्नुभयो, मैले उहाँलाई चाहिँ जस्तो कुनै सुझाव दिएँ नि, उहाँले त्यो मान्नुभयो भने चाहिँ उहाँको लागि धेरै राम्रो भएको छ क्या त्यो कुराहरू चाहिँ।
त्यो धेरै त्यो चाहिँ राम्रो, त्यो चाहिँ राम्रो, तर मान्छेमा उसको कुरा उसको चेतनाले भर पर्छ क्या, कुरा बुझ्नुभयो नि। तर तपाईँको चाहिँ त्यो राम्रो छ क्या, बृहस्पतिको डबल मास्टर नम्बरको विशेषता त्यो हुन्छ हेर्नु। त्यो विवेक पक्ष बलियो हुन्छ र त्यो राइट डिसिजन भन्छ, त्यो राइट डिसिजन उसलाई फाइदा हुन्छ। अब उसले मान्छेमा आफ्नो कुरा र तपाईँलाई त्यसले बढी राम्रो हुन्छ। ल कुरा अब भयो नि होइन। ल हेर्नु त यसरी हामी थाहा विशेषता मान्छे थाहा पाउँछौँ। अब अरू धेरै कुरा छैन, हामीले यहाँ खोल्न थाल्न समझेको अरू कुरा के लुक्दै लुक्दै हेर्नु त। ल न्युमरोलोजीबाट ज्योतिषबाट हामीले हेरेपछि अब उहाँको बारेमा हेर्नु त हामीले कहिले केही देखेको पनि छैन, समझेको बारेमा को को उहाँ केही थाहा पनि छैन, हेर्नु केही थाहा छैन। अब हामीले यहाँ हो भनिरहेको छौँ, हाम्रो त्रिलोचनजीले भन्नुभयो, मैले भने उहाँले हो भनिरहनु भएको छ। अब कसरी न उहाँ चिन्जान छ न थाहा छ, मलाई केही थाहा छैन, त्रिलोचनजीलाई पनि केही थाहा छैन। ल हेर्नु त कसरी थाहा भयो चाहिँ अङ्कमा यस्तो पावर हुन्छ हेर्नु। ल राम्रोसँग बुझेर प्रयोग गर्ने हो भने यसरी काम गर्छ हेर्नु। ल कति राम्रो। ल अब हाम्रो साथीहरूमा को को हुनुहुन्छ उहाँहरूले पनि पाले पालो भन्नुपर्छ। ल सरस्वतीजीले, ल सरस्वतीजीको पालो उहाँले भन्नुभएको छ, पिडिएफ राखिदिनु है हुन्छ। अब कसले बोल्नुहुन्छ हजुरको पालो को रिपोर्ट तयार भन्नु को बाँकी हुन्छ ल भन्नु त मलाई, ह्यान्ड रेज गर्नु त ल, ह्यान्ड रेज गर्नु, डिजिटल ह्यान्ड रेज गर्नु त हजुर, अनि म अगाडि बढ्छु। ल साँच्ची हामी त्रिलोचनजीको बारेमा हजुर ल हुन्छ, ल अगाडि बढ्नु। ल
मैले भन्न चाहेँ तर मेरोबाट यहाँ सेयर नै भइरहेको छैन गुरु रिपोर्ट। अघि नै पनि मैले सेयर गर्न निकै भनेर ट्राई गरिरहेको।
एकछिन भयो न, होइन म सेयर भइगयो हजुरको भएन, म यहाँ सेयर गरेर अप्सन दिएको छ, भएन भने म सेयर गर्दा नि हुन्छ। त्यहाँ मलाई
सेयर गर्ने मैले हालिदिएको छु, वाट्सएपमा हालिदिएको छु, मलाई त्यहीँबाट एकचोटि चाहिँ सेयर गरिदिनु न।
ए हुन्छ ल।
सेयर गर्ने अप्सन त डकुमेन्टै देखाएन।
ए ल ठिक छ, म यहाँ नि हेरौँ है। जस्तै हाम्रो उहाँको चाहिँ के देखियो भने ल जस्तै समिता गौतमजीको उहाँ भयो, अहिले भर्खर सेन्ड गर्नुभएको हो।
भर्खरै हो।
ए ल स्वयं नेपालजीको ल कति राम्रो, यहाँले पनि कति राम्रो फाइल सबैजना हिजो आज एक से एक हुनुहुन्छ, फाइल पिडिएफ बनाउनु भएको छ। ल कति राम्रो। ल मैले यो ओपन गरेँ स्वयं नेपालजीको। ल अब हामीले यहाँ हेर्ने क्रममा मैले सेयर, लु हुन्छ अगाडि बढ्नु। ल मैले सेयर गरेँ, अगाडि बढ्दा हुन्छ। ल समिता गौतमजी अगाडि बढ्नु त, अनम्युट गरेर अगाडि बढ्नु त। ल अनम्युट गर्दा
अनम्युटै छ हजुर।
ल
हाम्रो स्वयं नेपालजीको चाहिँ डेट अफ बर्थ चाहिँ 14 मे 1995 रहेछ। मैले त्यही अनुसारको चाहिँ सबै एनालाइज गरेको छु। उहाँको ड्राइभर नम्बर त्यहाँबाट 5 आयो अनि कन्डक्टर चाहिँ 7 आएको छ।
अब यो ड्राइभर र कन्डक्टरको कम्बिनेसनबाट मैले उहाँलाई चाहिँ भन्नुपर्दा हरेक कुरामा चाहिँ उहाँ चाहिँ एकदम डिपमा जाने बानी छ, सबै कुराको चाहिँ रिसर्च गर्ने, खोज तलास गर्ने बानी चाहिँ उहाँको रहेछ, त्यो एकदम राम्रो बानी रहेछ। अनि सबैसँग घुलमिल गर्न चाहिँ सक्ने स्वभाव छ, कम्युनिकेसन स्किल पनि एकदमै राम्रो छ, 5ले उहाँलाई त्यो दिएको छ। तर त्यति हुँदाहुँदै पनि उहाँले आफ्नो कुरा चाहिँ, आफ्नो खुसी, आफ्नो दुःख चाहिँ अलिक सेयर नगर्नु हुँदो रहेछ, नगर्ने बानी पनि रहेछ। अनि उहाँलाई चाहिँ सिम्पल कपडा लगाउनु मनपर्ने, लाइफस्टाइल पनि सिम्पल राख्न मनपर्ने खालको हुनुहुन्छ। उहाँलाई ल, रिलिजन, अकल्ट साइन्समा चाहिँ इन्ट्रेस्ट पनि रहेछ। त्यस्तै उमेर बढ्दै जाँदा चाहिँ अलिकति शान्त रहन खोज्ने, शान्त वातावरण मनपर्ने, अनि धार्मिक स्थलहरूमा चाहिँ घुम्न जान मनपर्ने, जान मन पराउने खालको व्यक्तित्व चाहिँ उहाँको चाहिँ पछि बिस्तारै बढ्दै जान्छ। केही न केही कुराको चाहिँ खोज गरिरहने बानी हुन्छ, यत्तिकै शान्त चाहिँ बस्न रुचाउनु हुँदैन उहाँ। त्यसै गरी उहाँको चाहिँ इन्ट्युसन पावर पनि एकदमै स्ट्रङ छ, दूरदर्शी क्षमता भन्छ जुन, त्यो चाहिँ धेरै नै राम्रो छ। र उहाँलाई चाहिँ कसैले बाँधेर राखेको अलि मन पराउनुहुन्न, उहाँ चाहिँ फ्रिडम लभिङ चाहिँ देखिन्छ यो 5 र 7 को कम्बिनेसनबाट। त्यस्तै गरी उहाँको बर्थ चार्ट एनालाइज गर्दा चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ मास्टर नम्बर पनि छ जुन 1 1 छ, जसले गर्दा चाहिँ उहाँलाई चाहिँ नेतृत्व गर्ने क्षमता, सेवाको भाव, राम्रो सल्लाह दिन सक्ने व्यक्तित्व, भविष्यको आङ्कलन गर्न सक्ने र दूरदर्शी क्षमता चाहिँ राम्रो भएको व्यक्तित्व चाहिँ बनाउँछ। त्यसै गरी पावर नम्बर 9 9 रहेको छ, जसले गर्दा चाहिँ आत्मविश्वास र आत्मसम्मान बलियो हुन्छ। अनि त्यसै गरी मेहनत गर्न सक्ने क्षमता पनि यो 9 9ले चाहिँ उहाँलाई दिन्छ। र त्यहीसँगै चाहिँ उहाँको चाहिँ यो 5 9 1 को will पावरवाला प्लेन चाहिँ कम्प्लिट भएको छ, जसले गर्दा इच्छा शक्ति बलियो हुन्छ। अनि कुनै पनि कुरामा चाहिँ हार मानिहाल्नुहुन्न, छिटो हार मान्ने स्वभाव छैन, कामलाई चाहिँ आफ्नो हातमा लिएपछि त्यसलाई चाहिँ पार लगाएरै छोड्ने बानी छ उहाँको। र हेर्दाखेरि चाहिँ यो प्लेन चाहिँ पुरा भएको व्यक्तिले चाहिँ जीवनमा चाहिँ सफलता चाहिँ हासिल गरेर नै छोड्ने चाहिँ देखिन्छ। त्यसै गरी कुण्डलीमा भएको 4 नम्बरले चाहिँ अनुशासित र बलियो विचारधारा भएको व्यक्तित्व बनाउँछ। आर्थिक अवस्थामा पनि सन्तुलन र अचानक धन लाभको चाहिँ सङ्केत गर्दछ यसले। र उहाँको कुण्डलीमा चाहिँ मिसिङ नम्बरहरू हेर्नुपर्दा चाहिँ 3, 8, 2 र 6 रहेको छ। 3 नम्बर मिसिङ हुँदा चाहिँ उहाँलाई चाहिँ सही र गलत बिच चाहिँ भिन्नता छुट्याउन अलिकति गाह्रो हुन्छ र काम चाहिँ अलिक अव्यवस्थित हुन्छ, विवेकहीनता निम्ति आउँछ। तर अङ्क 7 को उपस्थितिले गर्दा चाहिँ 3 अङ्कको यो कमीलाई चाहिँ केही हदसम्म चाहिँ यसले अलिकति पुरा गरेको छ। त्यसै गरी 8 नम्बर उहाँको कुण्डलीमा मिसिङ हुँदा चाहिँ कार्य सम्पादन गर्न सक्ने क्षमतामा पनि कम हुन्छ र दुःखबाट सिक्न सक्ने क्षमता कमजोर हुन्छ। तर पनि 4 अङ्कको उपस्थितिले गर्दा चाहिँ यो कमीलाई पनि केही हदसम्म चाहिँ पुरा गरेको छ। र नम्बर 6 मिसिङ हुँदा चाहिँ सुख सुविधामा कमी आउँछ, खुसी हुने बानी अलिकति कम हुन्छ, वैवाहिक सम्बन्धमा समस्या आउन सक्छ र आर्थिक सुखमा पनि अलिकति ढिलाइ हुनु बनाउँछ यसले। र त्यसको लागि उपाय भनेको चाहिँ सेतो रङको बढी प्रयोग गर्नु पर्यो, सुन वा चाँदीको प्रयोग गर्नु पर्यो र विशेष गरी चाहिँ स्त्री जातिको चाहिँ सम्मान गर्नु पर्यो। नराम्रो नबोल्ने, नराम्रो नभन्ने चाहिँ उहाँले चाहिँ गर्नुभयो भने नम्बर 6 बाट पाउने जुन ऊर्जा छ उहाँले त्यो पाउन सक्नुहुन्छ। त्यसै गरी नम्बर 2 मिसिङ हुँदा चाहिँ चिन्ता र शङ्का बढी उत्पन्न हुन्छ, जुन इमोसनल सन्तुलन कायम गर्न पनि कठिन हुन्छ, मुड स्विङ धेरै नै हुन्छ, सम्बन्धमा उतार चढाव आइ नै रहन्छ र निर्णयमा चाहिँ अलिकति ढिलाइ हुन्छ। र यसको लागि उपाय फेरि पनि सेतो, हरियो, निलो रङ प्रयोग गर्न सकिन्छ, चाँदीको प्रयोग गर्न सकिन्छ। चन्द्रमाको प्रकाशमा चाहिँ साँझ पख चाहिँ यसो बाहिर चाहिँ चन्द्रमाको प्रकाशले भेट्ने गरेर चाहिँ उहाँ बस्न सक्नुहुन्छ। र त्यसै गरी आमा वा आमा सम्मानको व्यक्ति को चाहिँ सम्मान गर्ने र उहाँकोलाई चाहिँ खुसी तुल्याउने चाहिँ प्रयास गर्नुभयो भने उहाँलाई चाहिँ यो 2 नम्बरको मिसिङ नम्बरले पनि अलिकति सहयोग गर्छ। रिपिटिसन नम्बरमा हेर्नुपर्दा चाहिँ उहाँको 5 रिपिटिसन छ, त्यो चाहिँ उहाँको चाहिँ अलिक धेरै नै भयो। यो चाहिँ 5 को चाहिँ जस्तो उहाँको 3टा अलरेडी नै छ, त्यसपछि कुवा नम्बर पनि उहाँको 5 नै आएको छ, जसले गर्दा 4 पटक रिपिट भएको कारणले गर्दा यो 5 को रिपिटिसनले चाहिँ नसोची बोल्ने बानी चाहिँ उहाँमा विकास गरिदिन्छ। त्यसै गरी रिस्क बढी लिने र बढी फस्ने पनि उहाँलाई बनाइदिन्छ। यो चाहिँ नम्बरहरूको मैले एनालाइज गरेँ। त्यसपछि अब नेम न्युमरोलोजी हेर्ने हो भने चाहिँ फर्स्ट नेमको टोटल उहाँको 3 आउँछ र फुल नेमको टोटल चाहिँ 7 आउँछ। र नेमको टोटल 7ले चाहिँ उहाँलाई गहिरो ज्ञान, आध्यात्मिकता, अनुसन्धानमा बलियो बनाउँछ, आत्मचिन्तनशील, मौन रहन मन पराउने, असामान्य सोच तर कहिलेकाहीँ चाहिँ अरूलाई सजिलै नबुझ्ने बनाउँछ, ज्ञान र मार्गदर्शन सम्बन्धित क्षेत्रमा चाहिँ सफलता बढी दिलाउँछ। र कन्डक्टरसँगको सम्बन्ध हेर्ने हो भने चाहिँ दुवै नम्बर 7 भएकोले नाम र जीवन लक्ष्यबीच बलियो सम्बन्ध छ, तर व्यावसायिक वा धन सम्बन्धी अवसरमा चाहिँ ढिलो मात्र प्रगति हुन्छ उहाँको। त्यसको लागि सुझाव भन्नुपर्दा चाहिँ फुल नेमको टोटल 6मा राख्दा राम्रो। यसले पारिवारिक स्थिरता, प्रेम, आकर्षणमा पनि वृद्धि गर्छ र जन्मकुण्डलीमा 6 नभएको कारणले गर्दा त्यसको कमीलाई पनि पुरा गर्छ। उहाँको सोल अर्ज नम्बर 5 आयो, जसले गर्दा आफू म स्वतन्त्र छु भन्ने विचारधारा उहाँमा आउँदो रहेछ। जीवनमा सन्तुलन छ र परिवर्तन र चुनौतीमा रमाउन सक्छु भन्ने पनि सोच्नुहुन्छ उहाँले। त्यसै गरी उहाँको एक्सप्रेसन नम्बर 2 छ, जसले गर्दा अरूले चाहिँ स्वयंजी चाहिँ एकदम कोमल हुनुहुन्छ, नेतृत्व गर्न सक्ने क्षमता उहाँमा छ भन्ने सोच्दछन्। उहाँको लकी नम्बर भन्नु पर्यो भने चाहिँ 1, 3, 5 र 6 छ। अनलकी नम्बर छैन, किनभने 5 र 7 दुवैको चाहिँ इनिमी नम्बर नभएको कारणले गर्दा अनलकी नम्बर छैन। तर गुड यो 2, 4, 7, 8, 9 चाहिँ ठिकै राम्रो नम्बरमा गनिन्छ। उहाँले यसलाई प्रयोग गर्न पनि सक्नुहुन्छ, तर इग्नोर गर्दा पनि खासै फरक चाहिँ पर्दैन। उहाँको लकी डे हेर्ने हो भने चाहिँ बुधबार रहेछ। लकी मन्थ सेप्टेम्बर, जनवरी, फेब्रुअरी र मार्च पर्छ। त्यसै गरी अनलकी मन्थ हेर्ने हो भने अप्रिल र डिसेम्बर उहाँको लागि नराम्रो छ। कलर हेर्नु पर्यो भने लकी कलरमा ब्लू, व्हाइट र लाइट ग्रिन प्रयोग गर्नुभयो भने उहाँलाई अझ बढी राम्रो हुन्छ। अनि उहाँले रेड र ब्ल्याकको प्रयोग अलिकति कम गर्दा ठिक हुन्छ। र उहाँको लागि डिरेक्सन भनेको चाहिँ नर्थ इस्ट, जस्तो नर्थ इस्टमा बसेर उहाँले मेडिटेसन गर्ने अनि कुनै आफ्नो महत्त्वपूर्ण काम चाहिँ नर्थ इस्टमा बसेर गर्नुभयो भने चाहिँ त्यसले चाहिँ उहाँलाई अझ मद्दत गर्छ सफलता हासिल गर्नको लागि। अब मोबाइल एनालाइज गर्नुपर्दा उहाँको चाहिँ टोटल नम्बर 5 छ, एकदम राम्रो छ। कम्बिनेसन पनि राम्रो छ, 1 5 5 1 1 1 1 0। तर यति हुँदाहुँदै पनि अन्तिममा 0 छ। उहाँको भर्खरको उमेर भएको कारणले गर्दा यसले चाहिँ प्रगतिमा केही बाधा पुर्याउन सक्छ कि भन्ने जस्तो मलाई लागेको कारणले नम्बर चाहिँ म परिवर्तन गर्दा ठिक होला जस्तो लाग्यो मलाई। अनि फेरि उहाँको कुण्डलीमा 5 नम्बर पनि अलि धेरै रिपिट भएको कारणले गर्दा 5 यो नम्बर चाहिँ प्रयोग नगरेकै ठिक होला। त्यसपछि अर्को पनि नम्बर छ उहाँको जुन चाहिँ टोटल 8मा छ, 8मा छ, तर कन्डक्टर 7सँग चाहिँ 8को सम्बन्ध ठिकै मात्र रहेको कारणले गर्दा यो नम्बर पनि प्रयोग गर्नु त्यति उचित नहोला जस्तो लाग्यो। यसमा चाहिँ गुरुले सुझाव दिनुहोला, मैले जानेको चाहिँ यति नै भने। अब सन् 2025 कस्तो हुन्छ त भन्दा वर्षको अब जम्मा 9 आउँछ, 25 2 + 2 + 5 जोड्दा 9 आउने भयो। उहाँको कन्डक्टर 7 छ, त्यसैले 7 र 9को सम्बन्ध ठिकै भएका कारणले गर्दा 2025 उहाँको लागि चाहिँ ठिकै हुन्छ, नराम्रो पनि भएन र त्यति राम्रो पनि होइन, ठिक ठिकै हुन्छ। अब 25 सकिन पनि लाग्यो र 2026 चाहिँ उहाँको लागि एकदमै राम्रो वर्षको रूपमा चाहिँ लिन सकिन्छ, किनभने 2026 जोड्दाखेरि 1मा आउँछ र 1 र 7को कम्बिनेसन राम्रो भएको कारणले गर्दा मैले त्यो भने। अब उहाँको मेन क्वेसन थियो एस्ट्रोलोजीलाई प्रोफेसन बनाउन मिल्छ कि मिल्दैन भनेर। ड्राइभर 5ले चाहिँ उहाँलाई एक्सप्रेसन गर्न सक्नुहुन्छ, ड्राइभर उहाँको 5 भएको कारणले गर्दा उहाँको कम्युनिकेसन स्किल पनि राम्रो छ र कन्डक्टर 7 रहेकोले चाहिँ एस्ट्रोलोजी अकल्ट साइन्समा चाहिँ उहाँले राम्रो गर्न सक्नुहुन्छ, राम्रो प्रगति गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दा उहाँले एस्ट्रोलोजीलाई चाहिँ प्रोफेसनको रूपमा लिँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो। जस्तो रिसर्च, IT based, अनि त्यसपछि अब यो एस्ट्रोलोजीमा राम्रो हुने कारणले गर्दा उहाँले यो बिजनेसलाई चाहिँ अथवा एस्ट्रोलोजीलाई चाहिँ आफ्नो प्रोफेसनको रूपमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भनेर मैले एनालाइज गरेँ। गुरु हजुर यति नै।
ल ल, कति राम्रो, धेरै धेरै धन्यवाद छ। हाम्रो सङ्गीताजी पनि पुरै प्रोफेसनल हुनुभयो भने त यति राम्रो तरिकाले सुरुदेखि अन्तिमसम्म मोबाइल नम्बर नेमदेखि लिएर यति राम्रो गर्नुभयो। तपाईँ त पुरै प्रोफेसनल हुनुभयो हेर्नु, यतिको क्षमता।
यसमा मलाई अझ पनि कमी कमजोरीहरू मैले आफ्नो भेटेको त छु, यसमा मैले अझ राम्रो गर्न सक्थेँ जस्तो चाहिँ लागिरहेछ, तर अलिकति समयको अभावले गर्दा त्यति राम्ररी गर्न चाहिँ सकिनँ। फेरि सुरुवाती पनि हो, पछि सिक्दै जान्छु भन्ने पनि लाग्यो।
होइन ठिक छ, होइन राम्रो, सुरुमा यतिकै राम्रो देखाउनु भयो, यो चाहिँ फर्स्ट इम्प्रेसन नै निकै राम्रो भयो। अब तपाईँको क्षमता देखियो, फेरि तपाईँको 1 र 5 पनि 9 पनि रहेछ। तपाईँ यसमा अगाडि बढ्नुपर्छ र बढीभन्दा बढी व्यक्तिले सेवा पाउनुपर्छ, यो हामी यही चाहन्छौँ। कति राम्रो, कति खुसी लाग्यो। जस यहाँले मिल्नु मिलेन आफ्नो ठाउँमा छ, तर यो साह्रै राम्रो तरिका सिस्टममा काम, सिस्टममा हामी त फ्रेमवर्कमा काम गर्नुभयो नि त, त्यस कारणले त्यो हाम्रो काम फ्रेमवर्क दिने हो, हाम्रो बाटो दिने, त्यो बाटोमा हजुर हिँडिदिनु भयो, त्यसमा हामी खुसी छौँ। त्यस कारणले एकदम धन्यवाद छ यहाँलाई, कति राम्रो लाग्यो हामीलाई। अब हाम्रो स्वयं नेपालजी हुन्छ, त्रिलोचनजी हुन्छ, अब उहाँले आफ्नो कुरा राख्नुहुन्छ, उहाँले अब उहाँको कुरा सुन्नु, उहाँले के भन्नुहुन्छ, कति कुरा मिल्यो मिलेन कथा, अब हामी त खुसी भयौँ, अब उहाँले के भन्नुहुने ल। त्रिलोचनजी अनम्युट गरेर बोल्नु, तर अगाडि बढ्नु।
गुरुजी नमस्कार।
नमस्कार छ, जय होस्।
समिताजीलाई धेरै धेरै धन्यवाद, मेरो डेट अफ बर्थको एनालाइसिस गरिदिनु भयो। अब अघि गुरुजीले चाहिँ भन्दै हुन्थ्यो 100मा 100 कसैको आउँदैन भनेर, तर यहाँ चाहिँ 100मा 100 नै दिनुपर्ने स्थिति आयो मैले चाहिँ, किनभने उहाँले एदेखि जेडसम्म नै मेरा मनका कुरा सबै भनिदिनु भयो।
अनि भिडियो पनि देख्नु पाए हुन्थ्यो नि त यहाँको। ल।
यसमा मैले यहाँनिर चाहिँ उहाँले मेरो बारेमा मिस्टेक भयो भन्नै मैले सकिनँ, त्यस्तो तरिकाले राम्ररी गरिदिनु भएको छ होइन। अनि मेरा मनका कुरा चाहिँ लगभग सबै नै पोखिए यहाँनिर।
अनि यसो न त्यो हजुरहरूलाई नि यसो हजुरलाई अप्ठ्यारो नपर्छ, 90 राखेको नभए फेरि 100मा 100 फेरि हजुरलाई पिर पर्ला फेरि, किनभने 100मा 100 किन मिल्ने भनेर। तर जे होस् 90 भन्दा मेरो ए प्लस आयो, राम्रो हो। त्यो समयले मैले भने सुरुमै सबै यो यस्तो प्रेजेन्टेसन गर्नु ठ्याक्कै सबै कुरा भन्नुभयो क्या उहाँले, फ्रेमवर्क ठ्याक्कै आयो क्या। त्यस कारणले त्यो 100 त कति नम्बर, 100मा के 95 कि 100 नै?
मैले त लगभग 100 नै दिनुपर्छ गुरुजी यहाँनिर। यसमा यो मैले सबै चित्त बुझ्दो छ। अब मैले यो चाहिँ कुरा उहाँले भनिदिनुहुन्छ जस्तो लागेको छ, ठ्याक्कै त्यो कुराहरू सबै नै आएको छ क्या मलाई। लगभग मैले आफूले अनुभव गरेको, आफ्नो बारेमा अनुभव गरेका कुराहरू मिस भएको छैनन् यहाँनिर। जस्तो उहाँको एउटा मैले भने उहाँले रिस्क लिने बानी छ भन्नुभयो, म त्यो रिस्क चाहिँ मलाई जस्तो पनि लिन आउँछ, आँट आउँछ, जस्तो पनि रिस्क लिन आउँछ। अनि जस्तो रिस्क लिन्छु, रिस्क लिइसकेपछि केही कुरा मिस्टेक भयो भने पछुताउने बानी छैन अलिकति, आफ्नै कारणले त रिस्क लिएर गरेको नि सजाय भोग्नुपर्छ भन्ने खालको एउटा मेन्टालिटी आउँछ मलाई, आफूले आफूलाई सजाय दिने खालको एउटा मेन्टालिटी छ मेरो होइन। त्यो आयो नि। अर्को अब त्यो नसोचिकन निर्णय त अब कति लिनुपर्छ त्यो लिनै राखेको छु, त्यसले गर्दा थोरै धोका चाहिँ भएको छ र पनि त्यो बानी हटाउन चाहिँ सकेको छैन। ल अब समिताजीलाई मैले अब यसमा अब मैले चाहिँ 100% नै दिएँ गुरु।
ल ल बधाई छ ल, कति राम्रो त 100मा 100 साथीहरूले ल्याउनु भयो अनि कति राम्रो आयो ल। ल धेरै धेरै धन्यवाद। साँच्चै फ्रेमवर्क यसकै हजुरले के बुझ्नु होला नि, त्यो फ्रेमवर्कमा काम गरेपछि नि हेर्नु जस्तै त्यो बाटोमा चाहिँ जस्तै हामीले नेमको कुराहरू ख्याल गरेमा जोड्नुभयो, मोबाइल नम्बर हेर्नुभयो कि टक्कै टक्क फ्रेमवर्कमा उहाँले काम गर्नुभयो। त्यसै हजुरलाई पनि हाम्रो अनुरोध के छ भने त्यो फ्रेमवर्कमा काम गर्ने क्या, त्यस्तै नेम न्युमरोलोजीको पाटो टक्क हेरिदिने, नामको के भन्छ त्यो निकालिदिने, मोबाइल नम्बरको कम्बिनेसन हेरिदिने, टोटल नम्बर हेरिदिने, अब त्यसपछि अब त्यो अङ्ककुण्डलीमा योगहरू हेरिदिने हेर्नु त ल, यो कम्प्लिट प्याकेज भयो। त्यस कारणले हजुरहरू पनि यसरी नै सिस्टममा यदि छिर्नुभयो भने, जुन सिस्टम सिकाएको छ हजुरलाई त्यो सिस्टममा हजुर छिर्नुभयो भने यत्तिकै प्रभावशाली त हजुर पनि हुन सक्नुहुन्छ। हाम्रो अब आज त 101 भयो हेर्नु, सबैजना साथीहरूले यहाँ भन्नुभएको अब जति प्रकाश सुरुमा त्यो राम्रो कति राम्रो खुसी लागेको थियो, असै झन् महाखुसी भयो भने सुरुमै यति राम्रो गर्नुभयो हेर्नु त ल। ल एकदम राम्रो भविष्य चाहिँ हाम्रो।
गुरु अब यसमा मलाई अलिकति थोरै प्रश्न चाहिँ के थियो भने जस्तो मेरो त्रिलोचन नेपाल मेरो अफिसियल नाम भए पनि मलाई सबै साथीहरूले स्वयं नेपाल भनेर चिन्नुहुन्छ होइन।
हो।
अब त्यसको मूलाङ्क जस्तो त्यसको फुल नेम मेरो 7 छ। अब जस्तो मेरो मूलाङ्क पनि 7 नै छ। अब यो त 7 7 भएको त अब हामीले सुरुमा पढ्दा त राम्रै भन्ने सोचेर मैले यसलाई नै आधिकारिक अथवा यसैलाई नै म मानेर लान्छु, नाम चेन्ज गर्दिनँ भन्ने कुराहरू आयो।
हो।
तर अब समिताजीको जस्तो यो एनालाइसिसमा चाहिँ जस्तो 6 अङ्कको कमी हुँदाखेरि मैले चाहिँ नाम
तपाईँ 3 पनि तपाईँको 3 पनि छ, 3मा पनि मिल्यो, 3मा के छ, 3मा पनि हेर्दा हुन्छ नि तपाईँको।
होइन, मैले चाहिँ अनि त्यही भएर त्यो नामलाई चाहिँ चेन्ज नगरेर मोबाइल नम्बर मात्रै चेन्ज गरेर 6मा ल्याउने भन्ने मैले एउटा सोचेको थिएँ। तर उहाँले चाहिँ अब नामलाई परिवर्तन गर्दा पनि हुन्छ भन्ने खालको हुँदाखेरि मैले नाम चाहिँ 6मा परिणत गरेर अनि मोबाइल चाहिँ 3 अङ्कको बोकेँ भने कतिको सहज हुन्छ गुरु, कतिको राम्रो हुन्छ?
त्यो राम्रो हुन्छ, त्यो पावरफुल हुन्छ, त्यो निकै राम्रो हुन्छ।
जस्तो अब यो मेरो कुण्डलीमा 4 र 5 को कम्बिनेसन छ, 6 को कम्बिनेसन छैन। जस्तो नाम चेन्ज गर्यो अथवा मोबाइल नम्बर 6 को बोक्यो भने त्योबाट आउने 4 5 6बाट आउने गोल्डन राजयोगको मैले फल पाउँछु त?
होइन, त्यो अवश्य अब त्यो चाहिँ फेरि टालटुले हुन्छ र पनि त्यो अब अटोमेटिक पनि केही न केही प्लस पोइन्ट त्यसले गर्छ, हजुरले बिस्तारै पाउँदै जानुहुन्छ।
हुन्छ गुरु, हस्, धन्यवाद।
ल ल धन्यवाद छ। ल ल कति राम्रो हुन्छ यहाँहरूले पक्कै पनि देखिहाल्नु, साथीहरूको कति राम्रो तरिकाले गर्नुभयो, धन्यवाद छ यहाँहरूलाई। अब अरू साथी हाम्रो कसले भन्छ अनम्युट गरेर बोल्दा हजुर कुरा सुनौँ अब ल। हाम्रो यहाँ रमेश सरले पनि पठाउनु भएको छ। ल रमेश सरले पठाउनु भएको रहेछ। हजुर भन्न चाहनुहुन्छ? ल कसको उयो भने रमेश गौतम सर कसको छ हाम्रो साथीहरूको? ल अनम्युट गरेर बोल्नु हजुर। ल रमेश अनम्युट गरेर बोल्नु त हजुर। ल अनम्युट गरेर कसको हो यो?
गुरु
दर्शन जय होस्। ल कसको हजुर यो?
यहाँ उमाकान्त अधिकारीज्यूको।
उमाकान्तजी हुनुहुन्छ नि यहाँ?
हुनुहुन्छ, म हेरिरहेको छु, हुनुहुन्छ।
ए कति राम्रो, ल उहाँ पनि हुनुहुन्छ। ल ल ल, त्यसो म यहाँ सेयर गर्छु होइन, हजुरले अगाडि बढ्दै गर्दा हुन्छ ल।
यहाँ देखेको छु। त्योबाट सजिलो हुन्छ कि पिडिएफ पठाउँदा ठिक होला? मैले पिडिएफ नै बनाएको छु, बनाउँदा
पिडिएफ गर्न, पिडिएफै राम्रो हुन्छ, पिडिएफ पठाउनु त ल।
टाइप गर्न भ्याइनँ मैले समयकोले गर्दा।
भयो गयो नि, यो तपाईँको यसरी नै यहाँ त पिडिएफ बनाइदिइहाल्छ, प्रविधि छँदैछ, अब जे छ त्यही गर्दा भइहाल्छ। पछि चाहिँ हजुरले बिस्तारै प्रोफेसनल रूपमा चाहिँ अलिकति
त्यसलाई टाइप नै गर्छु गुरु मैले।
त्यो स्ट्यान्डर्ड देखिन्छ होइन, मान्छेलाई पनि तपाईँको टाइप गरेको मान्छे रिपोर्ट पाएपछि नि एकजना साथीले भन्दै हुन्थ्यो, उहाँले आएर यो त टेक्निक पनि हेर्नु, आएर प्रिन्ट गरेर टक्क मान्छे रिपोर्ट दिएको कि मान्छे झलास्स हुनुभयो अरे।
हो।
अनि एकैचोटि 7,000 निकालिदिनु भयो अरे क्या, उहाँले के भन्नुभएकै थिएन अरे। सात पहिलो तपाईँको बाहुन एकचोटि रिपोर्ट गरेको थिएँ, 7,000 दिनुभएछ। अनि उहाँले त यसै भनिदिनु पनि भयो अरे। अनि हजुरलाई थोर अनि त्यो 7,000 दिएर के भन्नुभयो थाहा छ, हजुरलाई कम भयो कि भन्नुभयो अरे क्या। के भन्न खोजेको कुरा के हो भने हामी जति राम्रो गरेको मान्छेले आफै तपाईँको राम्रो गरिहाल्नुहुन्छ। त्यस कारणले खुसी खुसी भएर दिएको लिनुपर्छ यार, कहिले पनि अप्ठ्यारो मान्नु हुँदैन, किनभने कसैलाई पनि हामीले खुसी बनाएर कसैले दिनुभयो भने हामीले त्यसलाई अप्ठ्यारो मान्नु पर्दैन, किनभने त्यो 7,000 दिएर उहाँ गरिब हुनुहुने होइन। 7,000 उहाँ घर उठीबासै लाग्थ्यो भने त फेरि हामीलाई पनि पाप लाग्थ्यो होला, 7,000 मलाई दिनुभयो उहाँको उठीबास लाग्यो बिचरा भनेर। तर 7,000 कसैलाई दिँदाखेरि केही हुँदैन, त्यसले गर्दा त्यो राम्रो कुरा हो। धन्यवाद छ। अब हामीले यसरी ख्याल गर्नुपर्छ। अब ल उमाकान्त, ल ठिक छ, मैले यसैलाई पिडिएफलाई नै ओपन गरेँ। यसलाई कतिको ओपन हुन्छ भन्ने प्रसङ्ग, लु ओपन हुन्छ यो अब ल।
हुन्छ, ओपन हुन्छ।
लु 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 अगाडि बढ्दा हुन्छ ल।
उहाँले दिनुभएको नाम उमाकान्त अधिकारी, जन्ममिति 1965 5/30, मोबाइल नम्बर 9841581236, पेसा पूजा सामग्री पसल भनेर दिनुभएको थियो। उहाँको मूलाङ्क 3 हुन्छ, भाग्य अङ्क 2, कुवा number 9, first name number 6, full name number 5, soul arc number 6, personality number 9, mobile number total 47 हुन्छ 2। मूलाङ्क 3, देवगुरु बृहस्पति ग्रहको अङ्कमा जन्म लिनुभएको उमाकान्तजी ज्ञानी, भलाद्मी, अनुशासित, आज्ञाकारी व्यक्तित्वका धनी हुनुहुन्छ। समाजमा नेतृत्व र भलाइ गर्न खोज्ने असल सल्लाहकार, शान्त स्वभाव, मिठो बोलीको प्रभावले समाजमा राम्रै प्रभाव पर्नेछ। मानसिक रूपमा विकसित, सही नीति र योजना बनाउने र पुरा गर्ने क्षमता रहेको छ। भाग्य अङ्क 2, उमाकान्त सरको भाग्य अङ्क 2ले चन्द्रमा ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ। काल्पनिक, सृजनात्मक, समाजमा क्रियाशील, प्रतिष्ठित, दयालु स्वभाव, साथीहरूमाझ रमाउने भलाद्मी स्वभावको हुनुहुन्छ। घुमफिर गर्न, यात्रा मनोरञ्जनका शौखिन, कलात्मक सामग्रीप्रति आकर्षित हुनुहुन्छ। शुभ दिनहरू 2, 11, 20, 29 महत्त्वपूर्ण छन्। कम्बिनेसन अफ मूलाङ्क र मूलाङ्क एन्ड भाग्याङ्क। मूलाङ्क 3, भाग्याङ्क 2। अङ्क 3ले बृहस्पति ग्रह, अङ्क 2ले चन्द्रमा ग्रहको प्रतिनिधित्व, चन्द्र ग्रहको प्रतिनिधित्व गर्छ। यी दुईको सम्बन्ध निकै राम्रो मानिन्छ। यस्ता व्यक्तिहरू नीति नियमको पालना, असल योजनाकार, शिक्षा ज्ञानमा अब्बल, समाजको नेतृत्व र भलाइ, असल सल्लाहकार, ज्ञानी, भलाद्मी हुन्छन्। शिक्षा कलात्मक क्षेत्रमा सफल हुन्छन्। त्यस्तै फर्स्ट नेम नम्बर 6, अङ्क 6 शुक्र ग्रहको प्रतिनिधित्व गर्छ। जातक खानपिन पहिरनको शौखिन, सुन्दरताका भक्त, कला साहित्य सङ्गीत सिर्जनामा रुचि राख्ने। अब कमजोरी, अब माइन्ड नगर्नु होला, अब बताउँदा कमजोरी पनि बताइदिनु परेको। विपरीत लिङ्गी साथीहरूलाई ज्यादा महत्त्व दिने, कठोर मन, सहने शक्ति कम हुन्छ। अब यो चाहिँ अलिकति कमजोरी पक्ष पछि भयो, मैले यसमा कमजोरी पक्षलाई पछि पहिचान गरेर पछि चाहिँ बताइदिएको छु। यो अहिलेलाई चाहिँ यो हुने। अनि उहाँलाई चाहिँ स्काई ब्लू व्हाइट कलर चाहिँ शुभ हुन्छ। शुभ अङ्कहरूमा 3 र 9। त्यस्तै फुल नेम नम्बर 5, अङ्क 5ले बुध ग्रहको प्रतिनिधित्व गर्छ। जिज्ञासु, अध्ययनशील, शिक्षक, प्राध्यापक, लेखकका रूपमा स्थापित हुन सक्नुहुन्छ। अब उहाँको उमेरले हेर्दा त अब के हुनुहुन्छ भन्दा पूजा सामग्री पसल सायद रिटायर भएर थाल्नु भयो होला होइन, अहिले बताउनु होला, उहाँको प्रतिक्रिया पछि सुनौला।
शिक्षक, प्राध्यापक, लेखकका रूपमा स्थापित, जोखिम मोलेर काम गर्ने, सुख काम गर्ने, दुःख वा समस्यामा छिट्टै समाधान निकाल्न सक्ने हुनुहुन्छ। शुभ अङ्क उहाँको 5, 3, 9। अनि कलरमा चाहिँ light brown, sky blue colour पनि शुभ हुन्छ। त्यस्तै 5 र 6 को सम्बन्ध कलात्मक र सृजनात्मक क्षेत्रमा राम्रो, मिडिया क्षेत्र, होटल, ट्राभल एजेन्सी, पर्यटन व्यवसायमा राम्रो हुन्छ। त्यस्तै soul arc number and personality 6 9 मिश्रित फल। यो 6 9लाई चाहिँ अब ठिकै सम्बन्ध, 6 9को सम्बन्धलाई चाहिँ ठिकै भनेर बुझिन्छ। सुख सुविधा भोगविलासमा रमाउने प्रकृतिको हुँदा संयमित ध्यान साधना गर्नु राम्रो। पारिवारिक वैवाहिक सम्बन्धमा आँच आउने कार्यप्रति सचेत रहनु पर्ला। त्यस्तै अङ्क कुण्डली अनुसार उहाँको चाहिँ 9 9, त्यस्तै दुईटा 9, कुवा नम्बर 1 समेत 9 9 तिनवटा, अनि 5 6 3 6, 6 2 2 दोहोरिएको छ, 2 दोहोरिएको छ। मास्टर नम्बर 2 2 दोहोरिएको अङ्क 6 6 9 9। त्यस्तै जातकको अङ्क कुण्डलीमा मास्टर अङ्क 2 2 दोहोरिएका, 6 6 9 9 दोहोरिएका छन्। यसरी हेर्दा चन्द्र शुक्र मङ्गलको फल राम्रै प्राप्त हुने, 3 बृहस्पति, 5 बुधका प्रभाव राम्रै हुन्छ। मिसिङ नम्बर 4 राहु, 8 शनि, 1 सूर्य, 7 केतु। अब यो चारवटा ग्रह चाहिँ उहाँको मिसिङ भएछ, 4 शनि, राहु, सूर्य, केतु। अब यसलाई चाहिँ ग्रह शान्ति, भक्तिभाव, पूजापाठबाट नै यो चाहिँ अब ग्रहको ऊर्जा चाहिँ महसुस गर्ने, आफूले ग्रहको चाहिँ ग्रह शान्तिका विधिहरू अपनाउने गरेर उहाँले चाहिँ भक्तिभाव गर्दा केही चाहिँ उहाँलाई चाहिँ अब यसको चाहिँ प्रभाव पर्छ भन्ने छ। सूर्यको लागि रातो कपडा, तामा, गहुँ, मुसुरो, घिउ, करवीरको फुल जस्ता वस्तुहरू दान गर्ने, सूर्यको स्रोत वैदिक मन्त्र उच्चारण गर्ने, अनि रत्न मणि 3 र 5 रत्तीको रवि पुष्य योगमा लगाउने। त्यस्तै राहु कालो भेडा, कपाल के फलाम, तेल, मांस, रात कालो वस्त्र दान गर्ने, भैरवको पूजा अनि 18,000 जप गर्ने। त्यस्तै रत्न गोमेद 36 रत्तीको बुधबार उत्तर फाल्गुनी नक्षत्रमा लगाउने, वैदिक मन्त्र स्त्रोत पाठ गर्ने। त्यस्तै साथ केतुको लागि वैदुर्य मणि तेल, कस्तुरी तिल, ध्वाँसे कपडा, मांस, नुन, ध्वाँसे फुल दान गर्ने, 7,000 भैरव, 7,000 जप भैरव पूजा गर्ने, वैदिक तथा तान्त्रिक मन्त्र स्त्रोत वाचन गर्ने, रत्न लसुनिया वैदुर्य मणि 6 वा 3 रत्तीको गुरु पुष्य योगमा लगाउने। त्यस्तै 8 शनिको कालो कपडा, फलाम, तिल, मांस, गह, तेल दान गर्ने, तान्त्रिक मन्त्र उच्चारण गर्ने, 23,000 जप देवी पूजा गर्ने, रत्न निलम 3 6 7 10 रत्तीको शनिबार वा श्रावण नक्षत्रमा लगाउने। कमजोर पक्ष चिन्ता, सङ्घर्ष बढी, अरूको विचार वा कार्यको आलोचना, शत्रु वा विरोधी बढी, जिद्दी, घमण्डी, कडा र रुखोपना, भक्तिभावप्रति उदासीन, दान धर्ममा मन नलाग्ने, काममा एकचित्त दिन नसक्ने, काम पुरा गर्न बढी मेहनत गर्नुपर्ने, बिचैमा काम छोड्ने प्रवृत्ति पनि देखियो। कमी कमजोरी सुधार्ने स्वयं व्यक्ति नै हुने हुँदा बानी व्यवहार, दैनिकी भक्तिभाव जस्ता कुराहरूमा विशेष ध्यान दिने, पिताजी वा पितृपक्षको सेवा गर्ने, परेवा, कुकुर, काग जस्ता जनावरहरूलाई चारो पानी दिने, भैरवको जप पूजा आराधना गर्ने, शनि मृत्युञ्जय पाठ गर्ने। यति गर्दा उहाँको चाहिँ अब ग्रह शान्ति पनि भयो। र अब मोबाइल नम्बरको एनालाइसिसमा पुगेँ म। उहाँले दिनुभएको मोबाइल नम्बर 9841581236 को कुल योग 47 हुन्छ। 47 भने 11, 11 भने त्यसलाई चाहिँ 1 डिजिटमा लाँदा 2 हुन जान्छ। अब यसमा चाहिँ समायोजन हेर्दा 58 ठिकै मानिन्छ, अनि 12 राम्रो पेसागत रूपमा सफल पनि प्राप्त हुने हुन्छ। अनि 36लाई खासै राम्रो मानिन्न, यसले चाहिँ अब व्यक्तिगत स्वास्थ्यमा नराम्रो खटपट, त्यस्तै वैवाहिक सम्बन्धमा पनि खटपट आउने, यो अङ्क चाहिँ त्यति अङ्क संयोजन त्यति राम्रो मानिन्न। तर कुल अङ्क 47 हुँदा, 47 र मूल अङ्क 2 हुँदा त्यति नराम्रो चाहिँ भन्न सकिन्न। सकेभर अब यो 3 र 6 चाहिँ उहाँको लागि त्यति उपयुक्त हुँदैन। सकेभर यो चाहिँ अङ्क चेन्ज गर्ने ठिक हुन्छ कि। शुभ अङ्क मूलाङ्क 3 र भाग्य अङ्क 2 हुँदा अङ्क 1 3 5 2 शुभ। 2 र 3 को योग आउने दिन मन्डे, ट्युजडे उहाँलाई चाहिँ शुभ, उहाँको लागि शुभ बार हो। यो बारमा चाहिँ गरेको कामहरूमा सफलता, राम्रै सफलता पाउने योग हुन्छ। अनि त्यस्तै 4 8 अङ्क अशुभ, त्यति आशातीत चाहिँ शुभ हुँदैन यो अङ्क 4 र 8 उहाँको लागि। अनि चालु वर्ष 2025 9 अङ्क त्यति राम्रो देखिएन, बृहस्पति र उसको लागि पनि त्यति राम्रो देखिएको छैन, न्युट्रल अथवा त्यस्तै केही नै होला सायद। 9 त जुपिटरको लागि ऊ रहेछ, के अरे न्युट्रल रहेछ भने 2 को लागि त 17 अङ्क नै रहेछ। त्यो हुनाले 9 चाहिँ त्यति राम्रो देखिएन। अनि आउँदो वर्ष 2026 चाहिँ 1 छ, शुभ वर्ष हुन्छ उहाँको लागि, राम्रो हुन्छ। र भन्दै मैले चाहिँ यति नै रिपोर्ट तयार गरेको थिएँ गुरु। बिदा हुन्छ।
हस् ल, धेरै धेरै धन्यवाद छ। कति राम्रो ल, हाम्रो रमेश गौतम सर हुनुहुन्थ्यो, एकदमै राम्रो तरिका फ्रेमवर्कमा हजुरले काम गर्नुभएको छ। अब सुधार गर्ने कुरा त मैले भनेको गरेर अलिअलि बाँकी नै रहन्छन् जहिले पनि, किनभने सुधार गर्ने पक्ष बाँकी। तर यहाँको जुन फ्रेमवर्कमा हजुर पर्नु यो सिस्टममा छिर्नुभयो नि त एकदम राम्रो है त। हजुर नामलाई पनि छुनुभयो, मोबाइल नम्बर पनि हेर्नुभयो, अङ्क कुण्डली पनि हेर्नुभयो होइन, प्रयोग गरेको अङ्क पनि ख्याल गर्नुभयो। र पछि हजुरलाई भनौँ, पछि जस्तै एउटा रिपोर्टहरू हामीले तयार गर्दाखेरि चाहिँ कुनै पनि व्यक्तिको अलिक बढी तरिकाले चाहिँ हामीले अलिक बढी गहन पनि गर्नु, त्यस्तो अवस्थामा चाहिँ त्यो व्यक्तिको गाडी नम्बर पनि हामीले सोध्नुपर्छ, घर नम्बर पनि सोध्नुपर्छ, गाडी नम्बर, घर नम्बर, अनि उसले प्रयोग गरेका अङ्कहरूको बारेमा, अनि एनजेन नम्बर पनि सोध्नुपर्छ है। त्यो कुराहरू पनि हजुरलाई मैले बिस्तारै गरौँला। तर जुन बेसिक चरणमा चाहिँ हजुरले यति गर्नुभयो अथवा चाहिँ एउटा जुन फर्स्ट टाइममै, किनभने त हजुरको त भर्खर सानो कुराहरूले पढ्नुभएको थियो, 20-21 दिन पनि भएको छैन, 15-16 दिन मात्रै हुँदैछ। अब 15-16 दिन पढ्दा यसरी भाग्य भविष्य बताउन थाल्नु त निकै राम्रो कुरा हो। ल, धेरै धेरै धन्यवाद। एकदम सिस्टममा छिरेर हजुरले काम गर्नुभएको छ। र मूल्याङ्कन हाम्रो यहाँ उमाकान्त सर भइहाल्नुहुन्छ। र हजुरलाई धेरै धेरै धन्यवाद छ। ल, कति राम्रो तरिकाले यहाँ राम्रो तरिकाले प्रेजेन्टेसन गर्नु, यसरी नै अगाडि बढ्नुपर्छ। ल, अब उमाकान्त अधिकारी सर हजुर अनम्युट गरेर बोल्ने, अब कति पर्सेन्ट उहाँले मिलाउनु भयो, के मिलाउनु भयो, के मिलाउनु भएन, आफ्नो कुरा सर राख्नु म हजुरलाई अनुरोध गर्छु। ल, जय होस्।
सर नमस्कार।
नमस्कार सर, जय होस्।
उहाँले समष्टिगत रूपमा भन्नुभएको कुराहरू एकदम 75% मिलेको छ।
कति राम्रो हो।
75% मिलाउनु भएको छ। कुनै कुनै कुराहरू त अब अलिकति सबै कुरा त अब अहिले मिल्ने कुरो नै हुँदैन, सबै कुराहरू अब प्र्याक्टिस गर्ने बाँकी छ।
हो।
अब म एउटा चाहिँ उहाँले भन्नुभएको मैले अब पूजाको पछाडि म एउटा सरकारी जागिर पनि हो, मैले रिटायर लाइफ हो मेरो।
हो।
18-19 वर्ष त मेरो।
मिलाउनु भयो। ल, मिलाएको दुई कुरा मिलाएको कुरा भन्दैन उहाँले, के के मिलाउनु भयो?
त्यो उहाँले मिलाउनु भयो होइन। अनि हजुरको अरू त्यो एउटा मोबाइल नम्बर पनि 3 छ भनेको त्यसले मिलाएको छैन। मोबाइल नम्बरै मैले लिएको छैन अहिले, त्यसलाई मैले स्विच अफै गरेर राखेको छु, अर्को मोबाइल नम्बर ल्याएको छु। त्यही पनि मैले उहाँलाई चेक गर्नको लागि यो नम्बर पहिलाको नम्बर दिएको मैले, त्यो नमिलेको नम्बर हो, त्यो उहाँले मिलाउनु भयो पनि, त्यो पनि ठिक छ। अब चाहिँ उहाँले भन्नुभएको कुराहरूमा धेरै नै अब त्यस्तो मिलेको छ, नमिलेको होइन, कुनै कुनै कुराहरू अलिकति मिलेको छैन। म अलिकति उहाँले के भन्नुभएको थियो नि, अलि घमण्डी यस्तो उस्तो भन्ने कुरा त्यो तलको मिलेको त्यो मिलेन। म घमण्डी छैन, म अब मायामा पूजापाठहरूमा म सधैँ तल्लीन भएको मान्छे, अब म एउटा चाहिँ पण्डित जस्तो मान्छे, पण्डितमै रिटायर भएको मान्छे हो म। त्यही भएर चाहिँ म यो त्यो उहाँले अलिकति त्यहाँ चाहिँ मिल्न गएन, अलिकति त्यहाँ चाहिँ अलिकति उ छ, नभए सबै मिलेको।
ल एकचोटि हेर्ने त म थोरै उहाँलाई यहाँ भनेर हजुरले भन्ने कुरा नै एकचोटि म यहाँ कहाँ छ भने नि एकचोटि हेरौँ त, म भेरिफाई गरिहालौँ ल। यसलाई हेर्नु त, यहाँ कुण्डली कहाँ छ उहाँको भने कुण्डली र सर थोरै हजुरलाई इक्जाम्पल के चाहिँ भन्नुपर्ने भयो भने नि, जस्तै हजुरले के जोड्नुभयो भने त्यो नामको अङ्कको कुरा, त्यो नामको अङ्कको अलिक ऊर्जा कम, त्यहाँ अलिकति त्यस्तो कुरा जोड्नु विशेषताले जोड्नु मिल्दैन। जस्तै कुण्डलीको विशेषता चाहिँ हामी राम्रोसँग भन्नुपर्छ, त्यो नामको चाहिँ अझ जोड्न अलि मिल्दैन। अब हेर्नु त, अब यो मान्छे नरम कसरी हुनुभयो भन्दा नरम बढी हुनुहुन्छ, किनभने 2 2 6 चन्द्रमाको मास्टर पावर नम्बर छ कि छैन, मास्टर नम्बर छ कि छैन यो?
हजुर। हजुर हजुर
यस्ता यस्ता मान्छे एकदमै मनकारीको हुन्छ, मन भावना विचार भित्री मन राम्रो हुन्छ। सुवेरी 6 पनि छ हेर्नु, अन्त उहाँको जीवनसाथी पनि लकी हुन्छ हेर्नु, किनभने जीवनसाथी पनि अत्यन्तै प्रेम गर्छ जीवनसाथीलाई पनि हेर्नु।
हजुर हजुर हजुर
उमाकान्त सरले चाहिँ भित्री मनदेखि आफ्नो जीवनसाथीलाई माया गर्नुहुन्छ, किन भन्दाखेरि
हजुर। जीवनसाथीलाई सर, जीवनसाथीमा भन्नुपर्दा अहिलेसम्म मेरो जीवनसाथीलाई मैले लिएर आँखाले पनि हेरेको छैन। मैले अहिलेसम्म मेरो म उहाँसँग चाहिँ मैले जागिरको अवधिमा, यो सर्भिसको अवधिमा पनि मेरो पुरै रिटायर लाइफमै उहाँ मेरो साथमै हुनुहुन्छ। एक दिन पनि उहाँलाई नराम्रो पनि छैन, अहिलेसम्म गरेको पनि छैन।
हजुर। ल यसो अब मान्छे अब हजुरले भन्दा अगाडि हामीले भनेको सोधेको थिएन हजुर, मिलाइ मिल्यो मिल्यो मिलेन होला भन्नु त।
एकदम मिल्यो, एकदम एकदम 100मा 100 मिल्यो। हजुरले भनेको त नमिल्ने झन् कुरै भएन।
होइन होइन, र पनि सुन, अब त्यो त हामीले बारेमा केही थाहा छैन नि त, हेर्नु त किन थाहा छैन।
थिएन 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 थिएन।
अब मैले अरू इक्जाम्पल के भन्न खोजेको भने कुनै पनि मान्छे यसरी 2को मास्टर नम्बर बन्छ अरू रिसर्च गर्ने र 6 बन्छ भने त्यो मान्छे भित्री मनदेखि नै मनकारी हुन्छ क्या, कुरा बुझ्नु नि हो।
हजुर हजुर।
अनि अब 6 पनि छ, उहाँ चाहिँ स्त्री सुख पनि उहाँलाई राम्रो, जीवनसाथीको पनि सुख उहाँलाई राम्रो हुन्छ हेर्नु, उहाँ राम्रो पनि गर्छ, फेरि त्यही अनुसार प्राप्त पनि हुन्छ हेर्नु। अनि अरू कुरा उहाँको राम्रो कुरा छैन, 5 धेरै मान्छे कम हुन्छ, ख्याल गर्नु 5 छ उहाँको चाहिँ लाइफमा हरेकको सन्तुलन खोज्नुहुन्छ क्या मान्छे, उहाँको धन मात्रै एक कुरो होइन, उहाँ चाहिँ सम्बन्ध पनि हेर्न खोज्नुहुन्छ, साथीभाइ पनि हेर्न खोज्नुहुन्छ, सबै कुरालाई भरसक चाहिँ कस्तो भने त्यो मिलाएर जीवनयापन, उयो खानेकुरा खाने चाहिँ भात मात्रै होइन, दाल पनि सब्जी पनि भनेर गरेर त्यो विभिन्न पक्ष मिलाएर लान खोज्ने मान्छे हो कि होइन हजुरलाई भन्नु?
हजुर हजुर। हजुर, एकदमै एकदमै 100 100 हो।
किनभने त्यो 5 छ हेर्नु, यो 5 मान्छे जसको छैन नि अथवा बढी छ भने त्यो मान्छे एकातिर न धन कमाउँछ भएर स्वास्थ्य सकिरहेको हुन्छ क्या, अनि पैसा कमाउँछ हेर्नु, भरे जीवनसाथी चाहिँ अर्कैसँग लागिरहेको हुन्छ होइन।
100मा 100 हो। हजुर हजुर। लागिरहेको हुन्छ हो।
त्यो किन भन्दाखेरि चाहिँ त्यो लाइफमा सन्तुलन हुँदैन क्या, मान्छे त्यो सन्तुलन हराउँछ, उसले एउटा पनि कुरो राम्रो ठान्छ, कुरा बुझ्नुभयो नि।
हजुर हजुर। हजुर हजुर।
त्यस कारणले कोही व्यापारतिर लाग्छन्, पैसा भन्छन्, अरू कुरा के अरे धोती खुसिरहेको हुन्छ मान्छेको, तर हजुरको खुसिँदैन।
हजुर हजुर।
किन खुसिँदैन भने त्यो 5 छ बिचमा हजुरले त्यो विचार गरेर ब्यालेन्समा ल्याइहाल्नुहुन्छ हेर्नु। त्यस कारणले हजुरको पुरा पुरा जीवन कम्प्लिट छ, हो कि होइन भन्नु?
म त एकदमै हो सर। मैले अब एउटा कुरो हजुरलाई चाहिँ भने, आज मैले पसल बन्द गरेर 8 महिना पसल बन्द गरेर मैले 3 लाख रुपियाँ तिरेँ होइन।
हजुर।
विदेश गएर पनि मैले चाहिँ मैले 8-9 लाख 10 लाख रुपियाँ 4-5 महिनामा मैले लिएर आएँ भने चाहिँ मेरो उताबाट मेन्टेनेन्स त भयो नि।
हो हो।
म कुनै पनि कमजोरी त मेरो हुँदै हुँदैन।
कति राम्रो कुरो ल हेर्नु त ल। अब 3 चाहिँ 3 भएको मान्छे ज्ञानी होला नि, ती बृहस्पतिको हुन्छ, विवेकपछि ज्ञानी भएर नि भइहाल्छ नि हेर्नु। त्यस कारण त यो निकै राम्रो मान्छे तपाईँको 3 पनि छ, 5 पनि छ, शुभ अङ्क 9 पनि छ, भित्री ऊर्जा जीवनमा कहिले बाँझेले एक्टिभ हुन्छ हजुर हेर्नु त ल, 9 9 छ डबल, बाँझेहरूको एक्टिभ लाइफ हुन्छ हेर्नु त, कति राम्रो कुण्डली हो।
हजुर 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 हजुर। अब फेरि मेरो 9 9 भएको हुनाले म ठुलो ठुलो मान्छेसँग मेरो सम्पर्क छ फेरि।
है ल हेर्नु कस्तो पावर।
ठुलै व्यक्तिसँग मेरो सम्पर्क, ठुलै ठुलोसँग मात्रै छ मेरो सम्पर्क।
है यस्तो लु यति राम्रो कुण्डली छ हजुरको, लु बधाई पनि छ हेर्नु। यसरी हामी सबैजनाले खतरा
हजुर हजुर। ल, ठिक छ। हजुर हजुर।
हजुर ल ठिक छ, रमेश सरले ठिक छ ख्याल गर्नुभयो, हजुरले कुरा बुझिहाल्नुभयो कि एकदम यो चाहिँ हजुर बिस्तारै सिक्नुहुन्छ, किनभने त्यो चेक एन्ड ब्यालेन्स भन्छ नि, त्यस्तै हेर्नु त कोही कोही त्यो चाहिँ एकातिर अर्कोतिर के छ त्यो हामीले हेरिहाल्नुपर्छ क्या, त्यस कारण त्यो कुरो ख्याल गर्नुपर्छ, बिस्तारै हेरेर सिक्नुहुन्छ।
हजुर हजुर। हजुर, सेकेन्ड ब्याङ्क। हजुर हजुर, हेरिहाल्नु। हजुर हजुर
कति राम्रोलाई धेरै धेरै धन्यवाद छ, हामीले यसरी सम्पन्न पनि गरेका छौँ। अब भोलि हामी अरू साथी कुरा सुन्छौँ, फेरि हामी प्र्याक्टिस गर्छौँ भन्दै आजको हाम्रो समय सिद्धिएको छ।
हजुर
यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। कति राम्रो तरिकाले हामीले पढ्यौँ, अभ्यास पनि गऱ्यौँ। सबैजना साथीहरूले सुन्नु त, एउटा इक्जाम्पल, हाम्रो साथीले पठाएको रिपोर्ट सबै हजुरले सार्ने, अनिवार्य आफ्नो कपीमा सार्ने कुरा बुझ्नुभयो नि। रमेश सरले पठाएको उहाँको बारेमा सार्ने, समुद्रले पठाएको त्यो सबै सारेर के भने त्यो नमुनाहरूलाई आफ्नो सङ्कलन गर्ने र त्यो आफूले त्यही फर्मेटमा अगाडि अभ्यास गर्ने।
हजुर
अरू साथीहरूले पनि यो ख्याल गरेर त्यो फर्मेट पुरा पुरा समात्ने, आफूले कहाँ मैले उहाँ गएर यस्तो गरेन, किन गरेन भनेर आफूले आफूलाई माझ्ने हेर्ने।
हजुर।
त्यस कारणले आफ्नो रिपोर्ट साथै अरू साथीको रिपोर्ट पनि हजुरले सेभ गरेर राख्ने हो कि सार्ने के गर्ने त्यो काम गर्नुपर्छ, यसरी सिक्नुपर्छ भन्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। समय पनि हाम्रो सिद्धिएको छ। आजको सम्पूर्ण कक्षा म यहीँ समापन भएको घोषणा गर्दछु। जय श्री कृष्ण।
जय।